This program is brought to you by
City Express Money Transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। काङ्ग्रेस एमाले गठबन्धनको सरकार बनेको एक वर्ष व्यतीत भइसकेको छ। यो एक वर्षका बीचमा यी दुईवटा पार्टीले मूलत राजनीतिक स्थिरता, संविधान संशोधन, सुशासन र आर्थिक समृद्धि जस्ता महत्त्वपूर्ण एजेन्डासहित सरकार गठन गरेका हुन् र यो एक वर्षका बीचमा जनताले महसुस गर्न सक्ने या आभास गर्न सक्ने गरी के ठोस उपलब्धि भए त यसको समीक्षा गर्नुपर्ने बेला भएको छ। आज हामी विशेष गरी यो गठबन्धन सरकारको एक वर्षका बीचमा भएका उपलब्धि के छन् यसका विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता प्रतिनिधि सभा सांसद राजन दाहाल, त्यसैगरी नेकपा एमालेका संविधान सभा सदस्य तथा पोलिट ब्युरो सदस्य रामेश्वर फुयाल र राजनीति विशेषज्ञ प्राध्यापक डाक्टर विष्णु राज उप्रेती। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म छलफलको प्रारम्भ चाहिँ रामेश्वर सरबाट गर्न चाहन्छु। जस्तो काङ्ग्रेस एमाले गठबन्धन सरकार बनेको एक वर्ष व्यतीत भयो, यो सात बुँदे महत्त्वपूर्ण, असाध्यै महत्त्वपूर्ण बुँदासहित काङ्ग्रेस एमालेको गठबन्धनको सरकार बनेको, तर अहिले यो एक वर्ष व्यतीत भइसक्दा ठोस उपलब्धि के भयो?
पहिलो काम राजनीतिक अस्थिरता थियो, त्यसलाई स्थिरतातर्फ लान दुई राजनीतिक पार्टीहरू अगाडि बढे।
एउटा काम।
दोस्रो, संविधान संशोधनका लागि सङ्ख्याले कति दिन्छ या दिँदैन तपाईँहरूलाई थाहा छ। चाँडैभन्दा चाँडै नै संविधान संशोधनका तर्फ मुलुकलाई फर्काउनु पर्थ्यो, त्यसका लागि प्रारम्भिक तयारीका दुईटा कामहरू भए। तेस्रो काम आर्थिक अराजकताको स्थिति थियो, मानिसहरू देशको अर्थतन्त्रप्रति विश्वास गरिरहेका थिएनन्। आज त्यो अवस्था फेरिएको छ। बजेट आउँदा बजेट पछाडिको टिप्पणी प्रतिपक्षी दलहरूले पनि सकारात्मक गरेको र विभिन्न सङ्गठनहरू, व्यावसायिक सङ्गठनहरू, पेसागत सङ्गठनहरू तिनले बजेटको समर्थन गरेर यसरी विज्ञप्ति आएको चाहिँ मैले बजेटलाई नजिकबाट हेर्न लागेको। म बैदार हुँदा 2038 साल चैत 29 गते प्रवेश गरेँ। 39 सालदेखि म नजिकै प्रकाश चन्द्र लोहनीको सचिवालय पनि म सँगै काम गरेँ, उहाँ मन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा के प्रश्न उठेको थियो भने लालटिनीको फित्ताको दर मिल्यो मिलेन भनेर प्रश्न उठेको थियो। यो पटक विष्णु पौडेलले ल्याएको बजेटमा जुन टिप्पणी तपाईँले सुन्नुभयो सकारात्मक छ। र मैले ठ्याक्कै भन्न खोजेको कुरा चाहिँ अमलेखगञ्जमा तेल बगेर आउँछ भनेर केपी ओलीले भन्दा मान्छे पत्याउँदैन थिए, रेलको कुरा भन्दा पत्याउँदैन थिए, पूर्व पश्चिम यातायातको संरचनाको कुरा गर्दा पत्याउँदैन थिए, सञ्चारको कुरा पत्याउँदैन थिए। अब रेलको पनि तेल त बगेरै आउँछ, रेलको सपना पनि पुरा हुने दिशामा छकछके रेल चल्न थालेको छ। साथसाथै तपाईँले सुन्नुभएको छ पेट्रोलियम पदार्थको सम्भावनाका कुरा गऱ्यौँ। एक महिना अगाडिको सूचना भने मैले दैलेखमा पेट्रोलियम पदार्थ जे प्राप्त भयो यसले आम मानिसहरूलाई उत्साहित बनाएको छ। सुरुङ युगमा मुलुक प्रवेश गरेको छ, उज्यालो नेपाल बन्ने दिशामा अगाडि बढेको छ। हिजोका सडकहरूको अवस्था र आजको बिचमा तस्बिरमा कुरा गरे पनि हुन्छ। र म अब यो साउन महिनाको कुरा गरिरहेको छु मैले, आउँदो साउन महिनामा फलाम खानीको कुरा आउनेछ।
ठिक छ, म साउनमा आइपुग्छु। अब तपाईँलाई यहीँ रोकेँ
यसै गरी क्रमश आउँदो 14 महिनाको कुरा गरे होइन, 84सम्म प्रत्येक महिनामा एउटा ठुलो समाचार तपाईँले प्रसारण गर्नुपर्छ।
होइन तपाईँ ओके। अब उहाँ पनि उहाँलाई साँच्ची तपाईँ अगाडि हुनुहुन्छ किनकि प्रतिपक्षी दलको नेता उहाँ। अब तपाईँहरू पनि एमाले र माओवादी मिलेर नै सरकार बन्यो होइन, कङ्ग्रेस र एमालेको पनि सरकार बन्यो, तपाईँहरू सरकारमा सहभागी हुनुहुन्थ्यो, अहिले चाहिँ तपाईँहरू प्रमुख प्रतिपक्षी दल हो। अब प्रमुख प्रतिपक्षी दलको आँखाबाट अहिले हेर्दा काङ्ग्रेस र एमालेको सरकारको यो एक वर्ष कसरी विश्लेषण गर्नुहुन्छ, कति उपलब्धि भए, कस्तो देख्नुहुन्छ?
मैले यहाँ कमरेड रामेश्वरजीले भन्दै जाँदा यस्तो लाग्यो कि एक वर्षमा सरकारको समीक्षा त उहाँले गरिसक्नुभयो हो, सफलतै सफलता देख्नुभयो, सबल पक्ष सबल पक्ष देख्नुभयो, दुर्बल पक्ष देख्नु भएन हो।
मैले हिजो पनि सम्मानित रोस्टमबाटै भने कि सम्मानीय प्रधानमन्त्री आफैले भन्नु पर्यो, एक वर्षमा एउटा काम यो गरे राम्रो काम भन्नु पर्यो, मन्त्रीहरूले भन्नु पर्यो। यो एक वर्षमा तपाईँले चाहिँ उहाँ भले उहाँहरूको उद्देश्य अनुरूप सरकार चलेको छ, कङ्ग्रेस एमालेको गठबन्धन मैले त असंवैधानिक छ, अलोकतान्त्रिक छ, किनकि दुनियाँमा लोकतान्त्रिक एउटा प्रक्रियामा ठुल्ठुला पार्टीहरू, दुईटा ठुल्ठुला प्रतिस्पर्धी पार्टी मिलेर सरकार बिरलै बनाउने गर्छन्। नेपालमा त्यो भयो। त्यो बनाउनु पनि परिस्थिति किन पैदा भयो भन्दाखेरि उहाँहरूका समस्या थिए, स्वार्थहरू थिए र त्यो मैले त्यो होइन उहाँ
होइन, समस्या त माओवादीको भनेर उहाँहरूले बारम्बार अहिले पनि भन्नुहुन्छ नि, माओवादीका कारणले गर्दाखेरि समस्या आयो।
समस्या उहाँहरूको हो र उहाँहरूको समस्या आंशिक ढङ्गले हल भयो। उहाँहरूलाई के चाहिएको थियो भने भ्रष्टाचारका फाइलहरू खुल्दै थिए र अनुसन्धान प्रक्रियामा टुङ्गे थिए।
होइन, उहाँहरूले भनेको एउटा विषय सर, मैले जोडिहालेँ तपाईँलाई, उहाँहरूले स्थिरताको कुरा गर्नुभएको थियो, अहिले माओवादी सत्ताभन्दा बाहिर छ, स्थिरता छ नि, एक वर्ष सरकार टिक्यो
मैले यहाँ जोड्न खोजेँ, मलाई एकछिन मैले यहाँ बुझ्नु, म भन्दैछु 18 महिना के अस्थिर भयो? 18 महिना कमल प्रचण्डको सरकार बने होइन?
बिचमा।
अर्को कुरो पञ्चायतकालको 30 महिना के राजनीति अस्थिरता थियो? राजनीति स्थिरता थिएन। राजनीति स्थिरता केलाई भन्ने? राजनीति स्थिरता भनेको जनतासँग जोडिएको, जनोत्तरदायी शासन हुनु पर्यो, जनताप्रति जवाफदेही पर्यो, उत्तरदायी हुनु पर्यो, पारदर्शी हुनु पर्यो, त्यसपछि हुन्छ राजनीति स्थिरता कुरा हो। राजनीति स्थिरतालाई अटोक्रेटिक निरङ्कुश शासन सत्ताहरू चलिरहेका ठाउँलाई के भन्ने? भनेपछि कङ्ग्रेस एमाले मैले भने जुन उद्देश्य सरकार बनेको थियो भ्रष्टहरूको रक्षा गर्ने, भ्रष्टाचारसँग जोडिएका फाइलहरू के बन्द गर्ने, त्यसमा आंशिक सफलता मिलेको छ उहाँहरूलाई। किन महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा फिर्ता लिने काम धेरै भएका छन्, अझ केही लिन बाँकी छन्, मुख्य टाउकेका पनि मुद्दा फिर्ता लिन बाँकी छन्, त्यसकारण उहाँहरूको समीकरण टिकिरहेको छ। ख्याल गर्नु होला, जुन दिन सबै फाइलहरू बन्द हुन्छन् भ्रष्टाचारका फाइलहरू, त्यो दिन कङ्ग्रेस एमालेको समीकरण टुट्छ, अरू कारणले टुट्दैन हो। जहाँ नक्कली भुटान शान्ति प्रकरण गिरिबन्दी टु स्टेटको फाइल जब बन्द हुन्छ नि, यो प्रक्रिया कि अदालतबाट फिर्ता लिने निर्णय गराउनुहुन्छ कि अदालतको दुरुपयोग गरेर, मैले भनिरहेको छु, हाम्रो संवैधानिक निकाय सम्मानित सर्वोच्च अदालतले असंवैधानिक निर्णय फेरि ख्याल गर्नु होला, भर्खरै गरेको छ हो। असंवैधानिक प्रधानमन्त्रीले गरेको असंवैधानिक नियुक्ति संवैधानिक भनेर हाम्रो सम्मानित सर्वोच्च अदालतले के गरेको छ, निर्णय गरेको छ। है, यो सामान्य कुरा छैन। मैले गएको एक वर्षमा हजारौँ प्रश्न छन् उहाँहरूसँग, प्रश्नको घेरामा हुनुहुन्छ उहाँहरू, विवादको घेरामा हुनुहुन्छ, संस्था भ्रष्टाचारको घेरामा हुनुहुन्छ। कुनै मन्त्री चाहिँ विवादसँग नजोडेका कुनै मन्त्री छैनन्। भर्खरै हिजो एकजना चाहिँ मन्त्रीज्यूले राजीनामा दिनुभयो, त्यो पनि 78 लाख घुस प्रकरणमा हो। उहाँले पोल्नु भएको छ अर्को मन्त्री, भूमि मन्त्रीलाई र एमालेका आदरणीय नेतालाई पोल्नु भएको छ। उहाँले मैले होइन उहाँहरू पनि जोडिनु भएको छ भने उहाँहरूले के गर्ने हो? चाहिँ यहाँ तपाईँले हेर्नु होला के चाहिँ भिजिट भिसा प्रकरणमा मान्य गृहमन्त्री जोडिराख्नु भएको छ। सम्मान्य प्रधानमन्त्रीको भ्रमण आफै स्पेन भ्रमण विवादित छ। सामान्य प्रधानमन्त्रीले भन्नुभयो स्पेन भ्रमण सफल भएको नाताले गर्दाखेरि डाहा गरे भन्नुभयो, तर भर्खरै हिजो सुन्नुभयो होला तपाईँहरूले हो, स्पेन भ्रमणमा मानव तस्करी प्रकरणमा एसएसपी होइन एसएसपीकै
ठिक छ, म त्यो विषयमा पनि प्रश्न गर्छु, एक एक जान्छु, तर तपाईँले समग्र भन्नुपर्दा यो सरकारले एक वर्षका बिचमा जे जति सात बुँदामा लेखिएका थिए ती मध्ये कुनै पनि कुरा लागू भएन, कुनै पनि उपलब्धि भएन।
7, पहिलो कुरा त 7 तपाईँले देख्नुभयो
सात बुँदा उहाँहरूले बाहिर ल्याएको छन्, तिनै कुरा हामीले पढे हो,
कहाँ ल्याउनु भयो? लिखित हस्ताक्षर राति कुनै एउटा बिचौलिया व्यापारीको घरमा कमरेड केपी ओली र मान्य शेरबहादुर देउवाजीले लिखित हस्ताक्षर गरेको मिडियामा हामीले देखेको, तर लिखित हस्ताक्षर अघि पहिले पहिले के भन्दा बाहिर आएको छैन।
बाहिर आएको छैन। ओके,
सामान्य प्रधानमन्त्रीले जे बोल्नुभयो रोस्टमबाट हो, संविधान संशोधनको कुरा, त्यसपछि गएर आर्थिक समृद्धिका कुरा, आर्थिक समृद्धि भन्नुभयो, रामेश्वर कमरेड यहीँ हुनुहुन्छ, के आर्थिक समृद्धि हो? अर्थतन्त्र के सुधार भयो?
होइन, म जान्छु सर, राजु सर, म त्यहाँ एक एक बुँदा जानु छ क्या, म त्यो तपाईँलाई समग्र सोधेको मात्रै हो।
होइन, मैले अर्थतन्त्र छोटो कुरा गरेर अनि डाक्टर साहबसँग तपाईँले सोध्नु सक्नु, अर्थतन्त्र सन्दर्भमा अहिले पनि हाम्रो राजस्व उठेको 11 खरब, तलब भत्तामा जान्छ 15 खरब, 5.5 खरब हामीले ऋण तिर्छौँ, ऋणको ब्याज, ऋण तिर्ने होइन ब्याज तिर्छौँ, 27 खरब सार्वजनिक ऋण छ हो। हामीले अहिले 1.5 खरब विकास बजेट छुट्याएका थियौँ, जम्मा 91 अरब र पछिल्लो असारे विकाससम्म जोड्दा 1 खरब 2 अरब आसपासमा विकास बजेट खर्च भएको छ हो। अनि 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 भन्नुहोस्, मुलुकको अर्थतन्त्रमा सुधार कहाँ आयो हो?
ओके, अब म ओके, म अब विश्वलाई गएँ है त, किनभने तपाईँहरू सत्ता पक्षको नेता हुनुहुन्छ, उहाँ तपाईँ प्रतिपक्षको नेता हुनुहुन्छ, तपाईँहरू दुईजनाको विचार आइसके पछाडि यो कार्यक्रमको उद्देश्य नै यही हो कि तपाईँहरूको दुईजनाको विचार र उहाँको विश्लेषण के हुन्छ भन्ने कुरा पनि हो। अब विश्व तपाईँको चाहिँ बुझाइ के छ? अब यो एक वर्षका बिचमा सरकारले गरेका सबै कुरा तपाईँले फेरिस्त हेरिरहनु भएको छ। एक वर्षमा सरकार सफल भयो या आंशिक सफल भयो या असफल भयो, कुन गोरेटोमा कुन वेमा कहाँ पुगेको छ सरकार अहिले?
हिमालजी, यसमा नि सबभन्दा पहिला त अहिले हाम्रो यो व्यथितिको एउटा उदाहरण हो कि यहाँ हामीले जे बहस गरिरहेका छौँ त्यो नै हाम्रो देशमा भएको संस्थागत व्यथितिको उदाहरण हो। एउटाले अर्कालाई आक्षेप लाएर, एउटा पार्टीले अर्कोलाई भनेर अर्काले यो गरेर, यो किनभने यस्तो सबैमा हुँदै आएको छ। यो अलि पहिला उहाँहरूको हुँदा पनि त्यस्तै थियो, त्योभन्दा पहिला शेरबहादुरजी हुँदाखेरि पनि त्यस्तै थियो। तर यसमा प्रणाली नै बिग्रेको छ होइन, हामीले प्रणाली बिगारेका छौँ। राजनीतिक दलहरूले प्रणाली बिगारेको कारणले गर्दाखेरि उहाँहरू त्यसैको भिक्टिम हुनुभएको हो। अहिले तिनवटा ठुला पार्टी हुनुहुन्छ विवादमा पनि, उसमा पनि उहाँहरू त्यसको भिक्टिम हो। त्यो के हो भनेर मलाई 2 मिनटमा टाइम दिनुहोस्। तपाईँको प्रचण्डजी अथवा शेरबहादुरजी अथवा केपी ओलीजी गएर त त्यहाँ जनताको काम गर्ने त होइन, काम गर्ने त कर्मचारी संयन्त्रले हो। कर्मचारीहरूलाई उहाँहरूले यसरी विभाजित गर्नुभएछ, पार्टी पार्टी पछिकै सङ्गठन छन्, ताला लाउन जान्छन्। मुख्य सचिव चाहिँ हामीलाई कुलिङ अफ पिरियड चाहियो भन्दै प्रधानमन्त्रीलाई दबाब दिन जान्छन्, संसदका महासचिव त्यसै गर्न जान्छन्, जेसुकै गर्ने छुट छ होइन। त्यस्तो गरेपछि अनि सर्भिस यहाँ नागरिक र नागरिकको सबभन्दा ठुलो हामीले प्रभाव हेर्दाखेरि केलाई हेर्छौँ भने यो स्टेट बिल्डिङमा अनुसन्धान गर्ने पढ्नेहरूले हेर्ने स्टेट पिपुल रिलेसन कस्तो छ, नागरिक र राज्यको सम्बन्ध, नागरिक र राज्यको सम्बन्धलाई केले सुदृढ बनाउँछ? सेवा प्रवाहले सुदृढ बनाउँछ। सेवा प्रवाहमा अहिले कर्मचारीहरूप्रति कति सिकायतहरू आएका छन्, काहीँ केही कारवाही भएको छ? त्यस कारणले कुरो के हो भने हामीले गलत बिउ रोपेर सही परिणाम खोज्न लागेका छौँ, त्यही पानौँ भनेर विवाद गरिरहेछौँ। अहिले राजन मान्यज्यूले भनेको कुरा र संविधान सभाको सभा सदस्यज्यूले भनेको कुरा के हो भने आफ्नो आफ्नो पार्टीको दृष्टिकोणबाट उहाँहरूलाई हेर्दा त्यस्तै लाग्छ होइन, तर उहाँहरूले गहिराईको समीक्षा गर्ने हो भने विश्वविद्यालयलाई तपाईँको राजनीतिकरण गरेर भर्ती केन्द्र बनाइदिनु भएको छ, त्यसले गर्दाखेरि त्यहाँबाट उत्पादन हुने त्यस्तै हुन्छन्। तपाईँको सर्वोच्च अदालतदेखि न्यायालयमा भागबन्डा गरेर न्यायाधीश पठाउनुहुन्छ, परिणाम त्यस्तै आउँछ। यो चाहिँ हुँदै हुँदैन भनेर सबै तिनटै ठुला पार्टीहरूले चाहिँ सङ्कल्प प्रस्ताव त्यहाँबाट पास गरेर खारेजी गर्नुहोस् त, अनि भोलि 5 वर्षपछि परिणाम कस्तो देखिन्छ? तपाईँको कर्मचारीमा शिक्षकमा त्यस्तै छ। अस्ति गएर प्रचण्डजीले जुलुसमा मास्टरहरू उचालिदिनु भयो, पछि राज्यले त्यो थाम्न सक्दैन भन्ने कुरो, त्यसरी सबै त्यस्तै सङ्गठित शक्तिहरू गएर राज्यलाई दबाब दिँदै त्यही अनुसारको कानुन बनाउँदै गऱ्यो भने त्यो कानुन कार्यान्वयन हुन्छ?
तपाईँले भनेको चाहिँ प्रणालीको कुरा गर्नुभयो नि, जस्तो तपाईँले प्रणालीलाई चाहिँ भन्नुभयो यहाँ समस्या प्रणालीमा छ भन्नुभयो होइन,
होइन, प्रणालीमा छैन समस्या। हाम्रो बहुदलीय प्रणालीमा यो गणतान्त्रिक प्रणालीको समस्या होइन, यो नेतृत्वले शासन सुशासन गर्न नसकेको परिणाम हो होइन।
के समस्या कहाँ त?
यहाँ अहिले हामीले त्यहाँ सरले निकाल्नुभएको देखाउन सही गरेका 7 बुँदा भनेर त्यो सही गरे नगरे नि बाहिर आएका 7 बुँदाको एकै नम्बरको बुँदामा के भनेको थियो भने तपाईँको नेसनल इन्ट्रेस्ट सुशासनलाई समृद्ध गर्ने भन्ने पक्षमा छ। अहिले मैले सरसर्ती हेर्दाखेरि साना साना कुरा पनि गर्न सक्ने कुरा पनि नभएको जस्तो पनि लाग्छ। उदाहरणको लागि हाम्रो अहिलेको मन्त्री परिषदले त्यो सम्पत्ति त सार्वजनिक गर्दै हो नि, त्यसले केही त हुँदैन नि, साना साना कुरा हुन् तिनीहरू, तर त्यसलाई नागरिकमा त अर्को तरिकाले गएको छ। अब मैले
सुशासनको चाहिँ मुद्दा एजेन्डा उठाउने तर चाहिँ सम्पत्ति सार्वजनिक एक वर्षसम्म नगर्ने।
होइन त्यो सिम्पल एउटा एक्जाम्पल भनेको नभएका होइनन् होइन।
सिम्पल
यो अहिलेको परिवेशमा उहाँले राजनजीले भने जस्तो प्रचण्डजीकै सरकार भइदिएको भए पनि हुन्थ्यो, यही शेरबहादुरजी नै त्यहाँको प्रधानमन्त्री हुँदा नि हुने यही हो, केपी ओली हुँदा नि हुने अलिकति तलमाथि हुन्थ्यो होला टेक्निकल तरिकाले काम गर्ने शैलीगत तरिकाले, तर आधारभूत रूपमा चाहिँ तपाईँ एउटा गलत फाउन्डेसनमा राखेर सही रिजल्ट खोज्नुहुन्छ। अब के पख्नु है एकछिन
तपाईँले सर एकदम महत्त्वपूर्ण कुरा आइपुग्नु, तपाईँ जस्तो अब काङ्ग्रेसको सरकार बने पनि, एमालेको सरकार बने पनि या माओवादीकै सरकार नेतृत्वको सरकार बने पनि आखिर परिणाम आउने यस्तै किसिमको भन्ने हो भने समस्या चाहिँ
हेर्नु भन त, तपाईँले संविधान बनेदेखि कम्तीमा पनि 10 वर्ष त हुन लाग्यो संविधान बन्नेको होइन, 9 वर्ष भइसक्यो।
भयो।
संविधान बनेदेखि अहिलेसम्ममा जनताको अपेक्षा केही सुधारहरू भएका छन्, यसको मतलब निरपेक्ष भने होइन मैले, तर हामीले मूल्याङ्कन गर्दा केलाई हेर्नुपर्छ भने त्यही समयमा त्यही साधन स्रोत र त्यही परिवेशमा कति उपलब्धि हुन सक्थ्यो, कति भयो। अब यसमा फेरि एउटा मात्रै प्रधानमन्त्रीलाई मात्रै यो आउट गरेर पनि हुनेवाला केही छैन। संसदको गतिविधि हेर्नुहोस्,
ठिक छ, म यहाँ आउँछु अलिकति, म यहाँबाट अलिक थोरै कुरा तपाईँसँग आउँछु रामेश्वर सर।
होइन
अब जस्तो तपाईँले अघि भन्नुभयो एक एक बुँदा गर्दै भन्नुभयो, तर मूल रूपमा चाहिँ बाहिर आएका 7वटा बुँदामध्ये जस्तो संविधान संशोधन, राजनीतिक स्थिरता, आर्थिक सुधार, सुशासन, भ्रष्टाचार नियन्त्रण जस्ता महत्त्वपूर्ण विषयहरू नै भनेको, त्यसमध्ये तपाईँले अघि एक एक उपलब्धि भयो त भन्नुभयो। अब संविधान संशोधन भन्नुभयो, त्यो सुरुवातै भएको छैन। राजनीतिक स्थिरता भन्नुहुन्छ, तर तपाईँकै पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले पटक पटक भन्नुपर्छ कि सरकार ढल्दैन पटक पटक चाहिँ उहाँहरू दोहोऱ्याइरहनुहुन्छ ताकि त्यो डर जस्तो देखिन्छ, ताकि स्थिरताको विषयमा कुराकानी गर्दा। सुशासन र भ्रष्टाचार नियन्त्रणको कुरा गर्ने हो भने अब उदाहरण छँदैछ, मन्त्रीहरू नै मुछिएर आउनु भएको छ एकपछि अर्को गर्दै। अनि तपाईँहरूले भनेको आर्थिक सुधारको कुरा गर्ने हो भने अब यो सबै कुरा डेटामा अघि गति उहाँले पनि भन्नुभयो केही कुराहरू त, अनि तपाईँहरू ठोस रूपमा जनताले महसुस गर्ने गरी के गर्नुभयो त?
नेपाल सरकारकै प्रकाशन हो। 47मा हाम्रो औसत आयु चाहिँ 55 वर्ष रहेछ। अहिले हामी 80मा 72मा पुगेका छौँ। बाल मृत्युदर चाहिँ 139 रहेछ प्रति हजार। अहिले हामी 27मा झरेका छौँ, झारेका छौँ। यो त प्रगति हो। साथसाथलाई मातृ मृत्युदर चाहिँ 1 लाखमा 850 रहेछ। पञ्चायत जानु अगाडि, पञ्चायत ढालेपछि समग्रको उपलब्धि अहिले 151मा आइपुगेछ। पुग्यो भने होइन, मैले धेरै अगाडि बढ्नु छ। म तथ्याङ्कको कुराकानी गरेँ, अहिले तपाईँले सोधेको प्रश्नमा गइरहेको छु।
होइन सर, मैले सर रामेश्वर सर, मैले सोचेको के भने आज तपाईँहरूको पार्टीको चाहिँ नेतृत्वको सरकार छ, विगत कुरालाई हामीले अहिले छोडौँ, के के भयो के म त्यहाँ नै गइनँ, तर आज तपाईँले जुन कुरा भन्नुभयो नि, आज जनताले ठोस परिणाम खोजिरहेका छन्, तर निराशा छ, व्याप्त भ्रष्टाचार छ। तपाईँ जताततै हेर्नुहोस् त आज सरकारको विरोध भइरहेको छ, तपाईँहरूले बोल्ने बित्तिकै आलोचना हुन्छ, जनता कहाँ
हो, तपाईँले यिनीहरू एउटा जनता यति सचेत भएको राम्रो कुरा हो, यसलाई सकारात्मक अर्थमा दिनुहोस् न। भ्रष्टाचारको त शून्य सहनशीलताको नीति लिने पार्टी नेकपा एमाले र त्यसको नेतृत्व गरिरहनु भएको छ राजनेता केपी शर्मा ओलीले।
भन्नुहुन्छ तपाईँहरू, तर मन्त्री नै हेर्नुहोस् त यसरी चाहिँ बार्गेनिङ गरेको चाहिँ अडियो बाहिर आउँछ, राजीनामा दिनुपर्छ।
र आज होइन, मलाई तपाईँले बोल्न दिनु पऱ्यो नि त। मैले के बताउनु खोजेँ भने यो बिचमा कुन पार्टीको को मुख्य मुख्य मानिसहरू जेल परेका छैनन्, यो सुशासनतर्फको काम होइन। अर्को कुरा, राजनीतिक स्थिरताका लागि म्याजिक नम्बर 32ले शासन गर्ने हो र दुई पार्टी मिलेरै गर्नु पर्थ्यो नि। त्यसो भएको हुनाले सरकारबाट बाहिरिएको झ्वाकमा प्रतिपक्षले, मान्य राजन दाहाल र म सँगै थियौँ, लेखनाथ दाहाल र म सँगै थियौँ नेपाल कम्युनिस्ट पार्टीमा। जब पार्टी फुट्यो त्यसपछि उहाँले भन्नुपर्ने कुरा बेग्लै भयो। गर्न त हामीले सँगै कार्य गरे हो, हामीले सँगै कार्य गरे हो।
तपाईँले भन्नुपर्ने भाषा शैली बेग्लै भयो।
त्यसैले यो उपलब्धिमा जनताको साझा उपलब्धि हो, राजनैतिक पार्टीहरूको योगदान छ, प्रणालीको हिसाबले हामीले सुधार गरेर ल्याएका छौँ। उहाँले सोध्नुभएको कुरा मलाई स्थायी सरकारको बारेमा हो, प्रशासन यन्त्रमा ठुलो परिवर्तनको आवश्यकता हो। त्यसका लागि विद्यालय शिक्षा विधेयक जुन ऐन आउन ढिला भएको छ, सङ्घीय निजामती विधेयक, कर्मचारी विधेयक जुन आउनुपर्ने छ, निजामती विधेयक ऐनको रूप लिनका लागि ढिला भएको छ। केही हाम्रा कमजोरी छन्, त्यो कमजोरी एउटा पार्टीको मात्रै होइन, सबै पार्टीहरूले भएर प्रतिनिधि सभाको अवस्था बेग्लै छ, राष्ट्रिय सभाको अवस्था बेग्लै छ। यसो भएको हुनाले राजनीतिक दलहरूले साझा कामका लागि साझा रूपले अगाडि बढ्ने, पक्ष प्रतिपक्ष पनि हुन्छ, उसको भूमिका चाहिँ रचनात्मक प्रतिपक्ष भएर प्रतिपक्षहरूले भूमिका खेल्नुपर्ने आज त्यो संसदमा देखिएको छैन। यतिखेर संसद चलिरहेको छ भने पनि त्यहाँ गाना बजाना छ, जुत्ता खोलेर तपाईँले देखिरहनु भएको छ। अथवा ठिकलाई ठिक भन्ने, दुधलाई दुध भन्ने, पानीलाई पानी भन्ने खालको संस्कारका लागि तीन क्रान्ति गरे हो। क्रान्तिको मनसाय अनुसार राजनीतिक दलहरू चलेनौँ, चल्नुपर्ने कुरा जनताको माग हो।
ओके राज, तपाईँले जस्तो माओवादीलाई चाहिँ लाग्ने गरेको त्यो प्रश्न उठ्ने गरेको प्रश्न हो, तपाईँहरूले प्रतिपक्षमा हुनुहुन्छ, तर प्रतिपक्षको जुन धर्म छ, तपाईँहरूले जसरी जनताका आवाजलाई सशक्त उठाउनु पर्थ्यो संसददेखि सडकसम्म है, तर तपाईँहरू चाहिँ यति बेला सत्तामा जाने त्यो बार्गेनिङ र त्यो किसिमको चाहिँ कुनै भ्रम छरेर भयो भने सत्तामै जाने दाउमा तपाईँहरू हुनुहुन्छ भनिन्छ। तपाईँहरू जस्तो जनताको आवाजमा भन्दा पनि आफू केन्द्रित, पार्टी केन्द्रित, व्यक्ति केन्द्रित ढङ्गले लाग्नुभयो भन्ने आरोप छ नि सत्ताको भर्याङका लागि।
अब यो यहाँले जे भन्नु त्यो सरासर गलत हो। हामीले प्रमुख प्रतिपक्ष दलको नाताबाट निर्वाह गर्नुपर्ने भूमिका कुनै कमी गरिरहेको छैन। उहाँले जे भन्नुभयो एक वर्षको अन्तरालमा सुशासन भनेको जनताले अनुभूति गर्ने कुरा हो।
तपाईँहरूले केही दिन अगाडि संसदमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो, पछाडि फेरि कहाँ पुग्यो भन्दाखेरि तपाईँहरू त्यसबाट सहमति गरेर दुई बुँदे सहमति गरेर पछि हट्नुभयो नि।
म यहाँ जोड्न खोज्छु, म त्यो विषय त्यो विषयमा आउँदैछु। सुशासन भन्ने जनताले अनुभूति गर्ने कुरा हो। सार्वजनिक सेवा प्रवाह चुस्तता छै छैन, त्यहाँ विकासमा तीव्रता छै छैन हो। जनताले अनुभूति गर्दाखेरि अहिले हरेक सार्वजनिक सेवा प्रवाह घुस नदिकन जनताले प्राप्त गर्दैन, त्यो सुशासन हो। गएका एक वर्ष होइन डाक्टर साहबले भन्नु उस्तै उस्तै भन्नुभयो, कमल प्रचण्ड नेतृत्व सरकार पाला 18 महिना सरकार सञ्चालन गर्दा हामीले सुशासन समृद्ध सामाजिक न्यायको मुद्दा अन्तर्गत नै झन्डै 1200-1300 मान्छेलाई अनुसन्धान र जेल हालेका छौँ हो। सबै भ्रष्टाचारका मुद्दाका फाइलहरू खुलेका छन्। तर कमरेड केपी ओली सरकार नेतृत्व गरिसकेपछि आजको दिनसम्म कुनै फाइल खुलेको छ?
उहाँले भन्नुभयो एकजना पात्र रवि लामिछाने बाहेक, त्यो पनि सहकारी ठगी प्रकरण होइन, ती कम्पनी ऐन अन्तर्गत कारवाही गर्नु पनि सहकारी ठगी अन्तर्गत जेलमा छन्, ती बाहेक अरू सबै फाइलहरू त बन्द हुँदै गएका छन्। बेचन झाको बयान नलिकन किन जेल पठा, बयान लिनु पर्दैन? सुशासनसँग सम्बन्धित मुद्दा हो नि त्यो। सुशासन भन्ने बित्तिकै के छ भने जहाँ जहाँ पनि भ्रष्टाचार छ, संस्था भ्रष्टाचार छ। र कमरेड केपी ओलीले जब 22 अरब 26 करोड विद्युत बक्यौता नतिर्ने मिना गरिदिनु भयो अनौपचारिक ढङ्गले, एक वर्ष भयो त्यो पैसा फिर्ता आएन। 324 मध्ये 28वटा कम्पनीको चाहिँ पैसा नलिने उहाँहरू अरू कम्पनी फिर्ता गर्नु पऱ्यो नि। त्यसो भए उही डेडिकेटेड फिडर ट्रङ्क लाइनको सुविधा हो भनेपछि यसरीबाट सुरु गर्नु, व्यक्ति त्यहाँबाट सुरु गर्नुभयो। हिल्टन होटल उद्घाटन गरेर सुरु गर्नुभयो, जो कि शङ्कर अग्रवाल जसले 1 अरब 63 करोड विद्युत बक्यौता तिरेको, राजस्व तिरेको छैन, त्यहाँबाट सुरु गर्नुभयो। त्यति मात्र नभनौँ, उहाँहरूका हरेक चाहिँ राजनीतिक नियुक्तिहरू गैर कानुनी छन्, विवादित छन्, चाहे धितोपत्र बोर्डको अध्यक्ष, चाहे बिमा बोर्डको अध्यक्ष, अहिले त निलम्बन गर्नै पर्यो। अयोग्य कमिसन भए कमिसनमा नियुक्ति गरेपछि अयोग्य आउँछ, योग्यता आउँदैन। त्यसपछि अब गभर्नर नियुक्ति प्रकरण भनौँ न, के समय अवधि सकिनुभन्दा एक महिना अगाडि नियुक्ति गर्नु पनि 2.5 महिनापछि नियुक्ति गर्नुभएको छ। त्यसपछि गएका राजनीतिक नियुक्ति, मन्त्री परिषद सबै मन्त्रीहरू भ्रष्टाचारसँग जोडिएका छन्, नीतिगत भ्रष्टाचारसँग सिङ्गो सरकार जोडिएको छ। यसलाई के भन्ने, यसलाई के भन्ने?
तपाईँहरूको पार्टी सरकारमा हुँदा या सरकारको नेतृत्व तपाईँको पार्टीले गर्दा सबै ठिक थियो त?
अनि
फेरि
जनताले मूल्याङ्कन गरेको कुरा हो, हामीले गरेको नेतृत्व ठिक थियो कि उहाँले गरेको नेतृत्व, त्यसको जनताले
जनताले गरेको निर्णय ठिक थियो भने तपाईँहरूको पार्टी आज भनौँ न जुन एउटा इतिहास बोकेर आएको पार्टी आज कहाँ छ त? जनताले मूल्याङ्कन त तपाईँको पार्टीले कहाँ राम्रो गरे त?
हो अङ्कगणित हिसाबले यो संसदीय राजनीतिमा वैधानिक र आन्दोलनमा हामी कमजोर देख्यौँ, ठिक छ, मैले प्रश्न भनेको छ होइन।
त्यो परिणाम तपाईँहरूले जे गर्नुभयो त्यसको परिणाम त हो नि। फेरि के भन्नुहुन्छ?
हामी युद्धबाट आएको पार्टी हो, तपाईँलाई थाहा छ, 10 वर्ष सङ्गठित विद्रोह गरेर आएको पार्टी हो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक मुद्दाहरू रगत मार्फत लेखेर आएको पार्टी हो।
पार्टी हो
तपाईँले जबरजस्ती रूपमा चाहिँ माओवादी सिद्धि भन्छ संसारमा कुनै होइन, तपाईँले जसरी होइन जसरी तपाईँले ललकारी राख्नु छ माओवादी हामी बाहेक दुनियाँमा कहीँ पनि खुल्ला छैन, कि भूमिगत छ, कि जेलमा छ, कि मारिया छ।
होइन, पार्टी जहाँ तपाईँको आज जुन अवस्थामा छ त्यो के को परिणाम हो भन्ने कुरा तपाईँलाई लाग्छ त?
नेपालको माओवादी जो राष्ट्रिय राजनीतिको केन्द्रमै छ, हामी नियमित कयौँपल्ट सरकारमा गएका छौँ, सरकार नेतृत्व गरेका छौँ, अहिले पनि हामी सत्ता पक्ष हौँ। तपाईँले भने जस्तो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश समानुपातिक छौँ जेल माओवादीले स्वामित्व लिनुपर्छ। यो व्यवस्थाको पक्षधर हामी नै हो। संविधानको रक्षा यदि हामी होइन थियौँ भने कमरेड केपी ओली प्रधानमन्त्री भएको एक वर्ष हो, एक वर्षमा कमरेड प्रचण्ड 18 महिना सरकार सञ्चालन गर्दाखेरि हामीले 43वटा विधेयक ल्यायौँ, 23वटा पास गऱ्यौँ, अरू सङ्घीय शिक्षा ऐन, कर्मचारी ऐन, प्रहरी ऐनहरू पास गर्ने प्रक्रियामा हुँदाखेरि निस्किनु पर्यो। कमरेड केपी ओली आइसकेपछि दुईवटा विधेयक पास भएको छन्, एउटा टिआरसी शान्ति प्रक्रियासँग सम्बन्धित विधेयक जो कमरेड प्रचण्डकै पालामा कार्यदल बनाएर एउटा सहमति टुङ्गिएको थियो, त्यो सहमतिमा टुङ्गिएको चाहिँ अब टिआरसी विधेयक सदनमा आएर पास भयो। दोस्रो नागरिकता विधेयक जो पछिल्लो पास भयो, दुईवटा विधेयक जो समितिमा आइसकेका सर्वसम्मत भएका विधेयक पास गरे बाहेक सङ्घीय शिक्षा ऐन पास गर्न कसले रोक्यो, निजामती ऐन पास गर्न कसले रोक्यो, प्रहरी ऐन पास गर्न कसले रोक्यो? संविधान संशोधनमा बहस चलायो, संविधान कार्यान्वयन नै भएको छैन। संविधान कार्यान्वयन भनेको ऐन कानुनबाट हुन्छ, ऐन कानुन बनेकै छैन। प्रदेश सरकार, स्थानीय सरकार हातखुट्टा अहिले पनि बाँधिएका छन्। सरकार जिम्मेवार हुने भने दुई ठुला पार्टी बनेको बेलामा हो, प्रतिनिधि सभामा बहुमत छ, दुई तिहाईको नजिक सरकार छ, उहाँले स्वयं स्वयं आएका विधेयक नयाँ विधेयक ल्याउन सक्नु भने ठिक छ, सामान्य कमरेड प्रचण्ड नेतृत्व सरकारमा आएका विधेयकहरू पास गर्दै भए संविधान कार्यान्वयन हुँदैन थियो। यस कारणले गर्दा माओवादी अङ्गुरी हिसाबले कमजोर भयो, 32 सिट भयो भनेर जसरी तपाईँले हेपिराख्नु भएको छ माओवादी पार्टी होइन, मैले भन्छु ठिक छ, उहाँले होइन त होइन, यहाँ रामेश्वर कमलले भन्नु होइन, रामेश्वर कमलले झोक फेरे भन्नुभयो, मैले हामीले झोक फेर्नु छैन।
होइन, हेपेको होइन, त्यो त तथ्यले बताउँछ नि। तपाईँको पार्टीको चाहिँ अवस्थाका बारेमा त मैले त्यो जे तथ्य छ त्यो भन्दै आयो
तपाईँलाई त लागेकै थियो राजनीतिक स्थिरता, माओवादीले तपाईँलाई अराजक देखेरै टाउका मूल्य तोक्नु भयो हो, अराजक देखेरै तपाईँले आतङ्ककारी घोषणा गर्नुभयो भए होइन कि कङ्ग्रेस कि एमालेको सरकार थियो नि हिजो पनि, हामी जनयुद्ध लड्दा पनि माओवादीले उठाएका मुद्दा नै तपाईँले चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश समानुपातलाई अस्वीकार गरेको हो। पछिल्लो समय एउटा परिस्थिति बन्यो, हामी एक ठाउँमा आयौँ, लतार्दै घिसार्दै यहाँसम्म आएको छैन। उहाँहरूले हेर्ने दृष्टिकोण र जनताले हेर्ने दृष्टिकोणमा फरक छ। हाम्रो पार्टी श्रमजीवी वर्गको पार्टी, दलित, महिला, जनजाति, मधेसी उत्पीडितको पार्टी हो। हाम्रो काम जनताको सेवा गर्ने हो। प्रतिपक्षमा हुँदैन, अघि तपाईँले दुई बुँदे सहमति कुरा गर्नुभयो, हामी प्रतिपक्षमा छौँ हो।
होइन। ठिक छ, म त्यो विषय जान्छु, अलिकति समय तपाईँलाई फेरि आउँछु।
अध्याय मैले यो प्रश्न सक्दिन्छु, अब दुई बुँदे सहमति सक्छु मैले, यति दुई बुँदे जस्तो हामी प्रतिपक्षमा हुँदाहुँदै के भयो, अध्यागमनको मार्फत भिजिट भिसाको आँकडा मानव तस्करी प्रकरण बाहिर आयो। आइसकेपछि हामीले भन्यौँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ, नैतिकता आएन। फेरि यहाँ ख्याल गर्नु होला, गृहमन्त्रीको राजीनामा सुरुदेखि मैले उठाएँ, नैतिक विषय हो है। अब अनुसन्धान प्रक्रियालाई सहयोग गर्नुपर्छ, स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले अनुसन्धान प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालयको नेतृत्वकर्ताको नाताले गृहमन्त्री राजीनामा दिनुपर्छ। उहाँहरूले नैतिकताको विषय भएको हुनाले अनैतिक बन्नुभयो, हामीले छोड्नै पर्यो। तर उच्चस्तरीय छानबिन समिति गठन गर्ने, त्यसपछि सिआइबीलाई प्रत्यक्ष अख्तियारले चिठी पठाएको दिन यहाँलाई याद होला, सङ्गठित अपराध र मानव तस्करी प्रकरण सिआइबीले हेर्ने, भ्रष्टाचारको मुद्दा चाहिँ अख्तियारले हेर्न लिखित चिठी पठाइसकेपछि हामीले दुई बुँदे सहमति गरेका छौँ। अनि कहाँ छोड्यो तपाईँ, कहाँ छोड्यो, के हो छोड्या भने, के हो छोड्या भने?
तर तपाईँहरूसँगै सत्ता सदनमा आवाज उठाइरहेको पार्टीहरू अहिले आवाज उठाइरहेका छन्, तपाईँहरूले धोका दिनुभयो भनेर उहाँहरूले भन्नुहुन्छ,
त्यसो हुँदा रासोपा राप्रपा जस्तै अपरिपक्व पार्टी हो माओवादी।
तपाईँहरूलाई चाहिँ अझ त्यसपछि भाग्नुभयो भन्छन्, मिलेमतो गर्नुभयो भन्छन्,
हामी प्रमुख प्रतिपक्षी दल हौँ, हामीले जिम्मेवार बन्नुपर्छ क्या। सरकार जिम्मेवार बन्थ्यो भने संसद अवरोध 13 गतेदेखि भएको छ, हामीले 2 गते खोले होइन, सुन्नुहोस्, 13 गतेदेखि संसद अवरोध गर्दैन थियो भने यो मुद्दा राष्ट्रिय बहस बन्दैन थियो, जनताको मुद्दा बन्दैन थियो।
अझ मुद्दा साटफेट गर्नुभयो तपाईँहरूले भन्ने पनि साह्रो त होइन। प्रश्न त बाहिर कहाँ गऱ्यो भने तपाईँले सिधा भन्नुपर्छ, अग्नि सापकोटाको चाहिँ जे मुद्दा उठाइयो त्योसँग माओवादीले रमेश लेखकको त्यो मुद्दासँग साटफेट गर्यो भनेर सिधा आरोप लगायो नि, दायाँ छैन नि
जनतालाई होइन होइन त्यो अनि के अनि अग्नि सापकोटाका मुद्दा सरकारले फिर्ता ल्यायो? कसले ल्यायो?
कसले
कसले ल्यायो? अदालतले गरे उत्प्रेषणको आदेश हो, त्यो पनि टिआरसी प्रक्रिया अन्तर्गत टुङ्ग्याउनु भनेको छ। पूर्ण पाठ हेर्नु भएको छ अदालतमा। अनि 69देखि लागेको के अरे चलेको उजुरी मुद्दा हो, अदालतको आफ्नो प्रक्रिया अन्तर्गत उत्प्रेषणको आदेश जारी गर्नु कि सरकारले जारी गर्न ला भन्नु पर्यो हो।
होइन, लागेको आरोप यो छ। ठिक छ म राजेश सर तपाईँको आउँछु, मैले यो विषयमा आउँछु, छलफल गर्छु, तर अलिकति विषय अन्तर भयो कि भन्ने हो।
तपाईँ यसरी होइन विषयवस्तुलाई गिजोल्नु भएन, जिम्मेवार होइन
बाहिर उठेको प्रश्न देखिएको छ, तपाईँले जवाब दिनुपर्छ, तपाईँ एउटा सांसद हो नि।
सरकार गैर जिम्मेवार बनेपछि स्वभावैले हामी जिम्मेवार बन्नु पर्थ्यो। हाम्रै पहलमा बुढानीलकण्ठ गएर कङ्ग्रेसलाई विश्वासमा लिएर ओलीजीलाई दबावमा राखेर दुई बुँदे सहमति गरे हौँ। त्यो पनि सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन र सङ्घीय प्रहरी ऐन यही असार 15 भित्र पास गर्ने शर्तमा हामीले संसद खोले हो। पास भयो
ओके, अहिले राप्रपा र रासपाले सदनमा अवरुद्ध गरिरहेछ नि जुन गृहमन्त्रीको विषय लिएर, यसलाई के भन्नुहुन्छ तपाईँ? त्यसो भए उहाँले गरिरहनु भएको छ अहिले
होइन, उहाँहरूको अधिकार हो। रासोपा अलग पार्टी हो, रापर पनि अलग पार्टी हो क्या हो।
अपरिपक्व भन्नुभयो नि तपाईँले अघि, कसरी?
संसदीय राजनीतिमा स्वभावले उठान गरेपछि बैठान गर्न जान्नुपर्छ।
ए
उहाँहरूले बैठान गर्न जान्नु भएन, अब अल्झिराख्नु भएको छ।
तपाईँले जान्नुभयो,
हामीले त जान्ने नै भयौँ, हामी पनि संसदीय लगातार होइन।
यति कुरा ठिक छ, म सर आउँछु।
न्यूनतम मैले के बुझ्नु पर्यो भने दुई बुँदे सहमतिमा रासोपा नि सँगै छ, राप्रपा भन्दिनँ हामी बसेनौँ, रासोपा सँगै छ होइन, रासोपा सँगै छ,
होइन, उहाँहरूले बैठक गर्न जान्नु भएन, यहाँहरूले चाहिँ असाध्यै सफलतापूर्वक ढङ्गबाट बैठक गर्नुभयो, यो कुरा बुझ्नु अहिले।
कैयौँ शब्द होइन, कैयौँ शब्दहरूको हेरफेरमा रासोपा सँगै छ। अन्तिममा हस्ताक्षर गर्ने बेला ऊ किन बाहिर उसैलाई सोध्नुहोस्।
ओके, अब सर, अब तपाईँले अब यो सरकारको अर्थतन्त्रका विषयमा तपाईँले भन्दै हुन्थ्यो अघि, अब यो आर्थिक रूपमा आर्थिक जुन चाहिँ एउटा उहाँहरूको मूल एजेन्डा भनेको आर्थिक सुधार पनि थियो क्या, अघि अलिकति डेटा उहाँले पनि भन्नुभएको छ। यो विषयमा चाहिँ
ठिक छ, यसो छ, कुनै पनि सरकारको पर्फर्मेन्स हेर्दाखेरि दुई तिनवटा आधारहरू, वस्तुगत आधारहरू हुन्छन्, दुई चारवटा उहाँहरूले सहमति गरेका आधारहरू हुन्छन्। परराष्ट्र वैदेशिक मामलामा कस्तो खालका प्रगतिहरू भए, अर्थतन्त्रमा कस्तो खालको प्रगति भए, सुशासनको पाटोमा के कस्ता कुराहरू भए। सुशासन भनेको यो खालि शब्द मात्रै होइन, पारदर्शिता छ, जवाफदेहिता छ, होइन, त्यसपछि समावेशिताका कुराहरू छ। यो पाटोमा कस्तो खालको प्रगतिहरू भए र नागरिकको सम्बन्धमा, राज्यसँगको नागरिकको सम्बन्धमा नागरिकहरू कतिको सन्तुष्टि भए भनेर हेरिन्छ कुनै पनि। अब एक वर्षको अवधिमा अहिलेको परिवेशमा एकापट्टि पार्लियामेन्टको ढाँचा यस्तो छ, हाम्रो संसदले त गर्न सक्ने काम राम्रोसँग गर्न सकिरहेको छैन, सधैँभरि गाली गलोज शब्द, यो सामाजिक मनोविज्ञान नकारात्मक भएको पनि नेताहरूले यस्तै यस्तै भन्नुहुन्छ, यस्तै झगडा गर्नुहुन्छ, यस्तै सुनाउनुहुन्छ, अनि पार्टी लाइनमा तलसम्म जान्छ, होइन। त्यस कारणले मलाई के लाग्छ भने परराष्ट्रको मामलामा, अर्थतन्त्रको मामलामा यो सरकारका सुरुवाती कामहरू सन्तोषजनक रूपमै अगाडि बढाएका छन्, परिणाम देखिन बाँकी छ। प्रधानमन्त्रीले युएनमा गएर, थाइल्यान्डमा गएर, स्पेनमा गएर, चिनमा गएर जुन खालको एउटा इमेजलाई इन्हान्स गर्ने काम गर्नुभएको छ, त्यो त एमाले र माओवादी काङ्ग्रेसको कुरो होइन नि, त्यो त यो राष्ट्रको कुरो हो, इमेजको कुरो हो। अर्थतन्त्रमा निजी क्षेत्र मूलत सकारात्मक रूपमा आएको देखिन्छ, होइन। जब बजेट आयो, त्यसपछि अहिले आएर फेरि यो मोनिटरी पोलिसी आयो, निजी क्षेत्र सकारात्मक रूपमा गइराखेको देखिन्छ। सुरुवाती कामहरू राम्रा छन्, परिणाम निस्किन निश्चित समय लाग्छ। तर मैले यो मेरो त्यति साह्रो ठुलो सरोकारको विषय भन्दा नि मलाई लागेको चाहिँ म एउटा नागरिक, यो देशको सचेत नागरिक, नजिकैबाट जाने बुझेसम्म राजनीतिक पार्टीहरूका गतिविधिहरू लगभग सबै नेताहरूलाई व्यक्तिगत रूपमै चिनेको छु। उहाँहरूका व्यवहारहरू, शैलीहरू हेर्दाखेरि, भइराखेका काम देख्दाखेरि र एउटा निश्चित अवधिमा नेपाल सरकारको नीति अनुसन्धान प्रतिष्ठानको कार्यकारी अध्यक्ष भएर नीतिगत कुराहरूमा राज्य कसरी सञ्चालन भएको रहेछ भनेर सूक्ष्म तरिकाले हेर्न पाउँदाखेरि हाम्रो के भएको छ भने अहिले यो प्रणालीको दोष पनि होइन, अहिले हाम्रो यो चाहिँ चिन्तनको दोष पनि होइन। हाम्रो दोष मूलत के हो भने हाम्रा राजनीतिक पार्टीहरू राजनीतिक पार्टीको रूपमा फङ्सनै गर्न सकेको देखिँदैन। पार्टी बिल्डिङ चाहिँ पर्नुहोस् है एक मिनट,
तपाईँले एउटा कुरा चाहिँ स्पष्ट भनिदिनुहोस् न त, तपाईँ त्यहाँ आइपुग्नुभयो, जस्तो अब माओवादीको नेतृत्वको सरकार थियो हिजो, आज एमालेको नेतृत्वको सरकार छ।
जस्तो माओवादीको नेतृत्वको सरकार र अहिले एमालेको नेतृत्वको सरकारका बिचमा चाहिँ तपाईँले तुलना गर्नुभयो भने तपाईँले अघि भनेकै भाषा नै प्रयोग गर्नुहुन्छ कि केही रूपमा चाहिँ या माओवादीको सरकार भएको भए नि हुने यही नै हो, या चाहिँ अहिले काङ्ग्रेस एमाले दुईटा ठुला शक्ति हो नि त, यिनीहरू दुईटा मिल्दा चाहिँ ठोस रूपमा केही प्रगति भयो भन्ने लाग्छ?
होइन, मेरो त्यही नै हो कुरो, तर यसमा एउटा फरक छ। म भन्छु त्यो एउटा पोलिटिकल स्टेबिलिटीको सवालमा अहिले रिलेटिभली स्टेबल छ होइन, त्यसमा क्वेसनै भएन। अब यहाँ के के भने के के गरे भन्ने कुराहरू चाहिँ ती टेक्निकल कुराहरू भए। दुईटा ठुला प्रमुख पार्टीहरू आएर बसेर सामान्यतया यस्तो हुँदैन, दालजीले भनेको एकदम सही हो होइन, प्रमुख प्रतिपक्षीले प्रतिपक्षी हुने र म सबभन्दा ठुलोले शासन चलाउने हुन्छ। यहाँ त्यो अवस्था रहेन, किनभने साना साना पार्टी नबनाइकन भएन। हाम्रो एउटा चाहिँ हामीले गरेको शासकीय शैलीको कारणले गर्दाखेरि बहुमत ल्याउन नसक्ने अवस्था सृजना भएर बनेको परिस्थिति हो। तर यसलाई दोष दिने पनि ठाउँ छैन कि धेरैवटा देशहरूमा, संसारका थुप्रै देशहरूमा यस्ता खालका कोएलिसन गभर्मेन्टहरूले नै राम्रै गर्छ। यहाँ गल्ती के हो भने एउटा हाम्रो राजनीतिक दलहरू बहुदलीय प्रणालीमा,
होइन, के को लागि के चाहिँ के को लागि बनेको सरकार थियो र अहिले के भइरहेको छ र परिणाम के आयो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ सर। जस्तो उहाँहरूले भनेको 7 बुँदामा के थिए र अहिले परिणाम कस्तो आइरहेको छ, दुईटा पार्टी मिले त्यसमा कुनै अब त्यो पनि लाग्छ मलाई राम्रै गरिदिएको भए प्रश्न होइन,
हो त्यही म भन्दै त छु त्यसैमा होइन, तपाईँका 5-7वटा पारामिटर उहाँहरूले एग्रिड गरेका छन्। एउटा चाहिँ संविधानको संशोधन गर्छु भन्ने, त्यसमा ढिलो भइरहेछ, त्यो हुनुपर्थ्यो, किनभने संविधानले नै संविधान 10 वर्षपछि संशोधन गर्नु भनेको छ नि त आयोगहरूको सवाललाई लिएर। त्यसपछि अरू थुप्रै कुराहरू देखिएका छन् अहिले, त्यो पाटोमा अलिक छिटो काम भइदिएको भए हुन्थ्यो। अर्को पोलिटिकल स्टेबिलिटी त्यो क्लियर भइहाल्यो। आर्थिक अर्थतन्त्र सुधार गर्ने, रोजगारीका अवसरहरू बढाउने भन्ने कुरो गरेको छ, त्यो भए परराष्ट्रको मामलामा मैले कुरो राखिहालेँ होइन।
त्यो भनिहाल्नुभयो तपाईँले।
तर के हो भने एक एक केस बाई केस गरेर हेरेर जाने हो र त्यो को कहाँ कसरी इन्भल्भ हो भनेर जाने हो भने त्यति अगाडि खासै कतै पनि प्रगति भएको जस्तो पहिल्यैदेखि नै देखिँदैन। 2072 मा संविधान आयोग,
त्यही लेभलमा छ। जस्तो यो सरकार जसरी अघि बढिरहेका छन् सरकारहरू भनौँ या चाहिँ माओवादी नेतृत्व या एमालेको नेतृत्वको एउटै लेभलमा छ कि तलमाथि केही रेन्ज भइरहेको छ?
यहाँ सुन्नुहोस् न, यसमा चाहिँ कस्तो भने नि त्यो नम्बर स्कोरिङ गर्ने भन्दा पनि तपाईँको लेभल हेर्ने भन्दा पनि परिवेश हेर्नु पऱ्यो कि हाम्रो सरकारलाई खबरदारी गर्ने संसदले होइन। ऐन अघि सरले भन्नुभयो ऐन पास भएनन् भनेर, ऐन पास गर्ने त उहाँहरूको सरकार भएको बेलामा भयो नि, तिनै सांसदहरूले हो, जसकोमा भए पनि त्यहीँ भएको नम्बरले नै हो।
ओके, म अब यहाँ अलिकति सर्च कहाँ सर आउँछु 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 सर, म आउँछु आउँछु फेरि पनि आउँछु, त्यो विषयलाई टुङ्गिन दिन्छु।
एक मिनट पर्नुहोस् है।
तर अब एउटा विषय अघि उहाँले नै उक्काउनु भयो, जस्तो प्रधानमन्त्रीको स्पेन भ्रमणका क्रममा अब मानव तस्करी भयो, केही युवालाई चाहिँ 15 लाखसम्म असुलेर चाहिँ लगियो भन्ने कुरा चाहिँ उठे प्रश्नहरू, संसदमा राजसभाका नेताले नै सांसदले नै प्रश्न उठाउनु भयो, तपाईँले कसरी बुझ्नु भएको छ विषयलाई?
प्रधानमन्त्री कार्यालयको चिठी सबै सांसदहरूले पढ्नुभएको छ, देशले पढेको छ। उहाँसँग जो जो भ्रमणमा गएका थिए ती सबै फर्केर आएका छन् भने प्रधानमन्त्रीले जिम्मा लिनु पर्ने कसको? तपाईँलाई के भन्न चाहन्छु भने कि त्यो चिठी नै पढ्नु भएन, सबै मान्छे फर्केका छन् भने त्यो विषय प्रधानमन्त्रीसँग सरकारसँग उठ्ने कुरा होइन।
कुनै मिलोमतोमा चाहिँ
तर अर्को एउटा कुरा तपाईँले सोध्नुभएको छ, मलाई प्रश्नमा पुरा गर्न दिनुहोस् न।
प्लिज
यदि एयरपोर्टबाट त्यो दिन निस्किएका मान्छे को फर्के कि फर्केनन् चाहिँ कति समयका लागि गए, को गए, किन गए, कसरी गए भन्ने बारेमा अध्ययन गर्नको लागि यही सरकारले गृहमन्त्रीले तोकेर जिम्मेवारी दिनुभएको छ। यो सरकार कामै नगर्ने सरकार होइन, काम गर्दै जान्छ। केही प्रश्नहरू उठ्यो भने त्यसको पनि प्रणालीबाटै जवाफ दिँदै जान्छ। भ्रष्टाचारका बारेमा यतिखेर 600 भन्दा बढी भ्रष्टाचारीहरू भ्रष्टाचारमा संलग्न भए या भएन थाहा छैन, तर सहकारीको कारणले 600 भन्दा बढी जेलमा छन्। त्यो जेलमा परेको एमालेका मानिसहरू पनि छन्, माओवादीका मानिसहरू पनि छन्, कङ्ग्रेसको मानिसहरू पनि छन् र पूर्व गृहमन्त्री पनि हुनुहुन्छ। जब पूर्व गृहमन्त्रीका बारेमा अदालतले टुङ्गो गरेर नै उहाँ जानुभएको छ, यतिखेर कारबाहीमा हुनुहुन्छ। त्यसैले प्रश्न जे पनि उठ्ने कुरा भएको छ, पत्ताउनेले नि पत्ताइरहेका त छैन नि जनताले। हामी नाचिरहेका छौँ, टाढा प्यारापिठबाट जनताले हेरिरहेका छन्। ठिक या बेठिक भन्ने कुरा त आउँदो निर्वाचनमा भन्लान्। त्यसैले मैले के देखिरहेको छु भने सरकारले गर्नुपर्ने काम स्पिडमा गइरहेको छ। जब फल लागिरहेको वृक्ष छ भने ढुङ्गा हान्न त फल नलागेको वृक्षलाई कसले हान्छ र? यो सरकार काममा अगाडि बढेको छ, त्यसैले प्रश्न उठेको छ।
यो सरकार सुशासनतर्फ काम गरिरहेको छ, भ्रष्टाचारलाई शून्य सहनशीलताको हिसाबले गइरहेको छ।
तर शङ्का गर्ने ठाउँ चाहिँ रह्यो नि, भिजिट भिसा प्रकरण पनि बाहिर आयो, मैले प्रश्न गरिहालेँ होइन। त्यो सँगै उठेको चाहिँ जस्तो स्पेन भ्रमणका क्रममा चाहिँ केही मानव या चाहिँ युवाहरूलाई 15 लाखसम्म चाहिँ वसुलेर लगियो, त्यसमा कुनै गिरोहको चाहिँ त्यस्तो कुनै सौदाबाजी भयो कि भन्ने आशंका त उठ्नै भयो नि त।
भिजिट
फेरि प्रश्न उठेपछि
होइन, त्यो प्रश्नको जवाफ त अब सरकारले छानबिनबाट दिन्छ नि त।
छानबिन समिति बनेको छ।
प्रधानमन्त्रीज्यूसँग गएका मान्छे मध्ये मान्यज्यूहरूलाई पनि थाहा छ भने नाम बताइदिनु पर्यो। जो मान्यले संसदमा उठाउनु भयो उहाँले त नाम दिनु भएन। सरकारले को तर्फबाट त प्रधानमन्त्रीज्यूसँग को को गए प्रतिनिधिमण्डलमा भन्ने कुरा त नाम प्रकाशमा ल्यायो। रेजा त लागेन, नफर्केको भन्ने रेजा त लागेन। तर अर्को एउटा नै प्रश्न छ, तपाईँको प्रश्नमा म जान चाहन्छु। जब राज्य हुन्छ त्यहाँ काम हुन्छ भने केही मान्छे जेलमा पनि हुन्छन्, जहाँ काम हुन्छ भने त्यहाँ त्रुटि पनि हुन्छ, त्यसलाई सच्याउने भनेको प्रणालीले हो। होइन, अदालतकै कुरा उठ्यो, अदालतले टुङ्गो भएर अगाडि बढेका कुरालाई सरकारलाई दोष दिनु मिल्छ र? अर्को कुरा, रवि लामिछानेको सन्दर्भ, म बाहिरै बसेर मुद्दा लड्ने कि भित्र बसेर मुद्दा लड्ने, यो सन्दर्भ त अरूले टुङ्गो गरेको कुरा थिएन नि त। रवि लामिछानेले नै आफैले खोजेर जानुभएको थियो। सर्वोच्च अदालतले एउटा टुङ्गो गर्यो, सर्वोच्च अदालतले गरेको टुङ्गोलाई पनि म मान्दिनँ भन्ने प्रमुख प्रतिपक्ष या प्रतिपक्ष हुन्छ र? नेकपा एमाले त धेरै पटक नेकपा एमाले नचाहेको निर्णय सम्मानित सर्वोच्च अदालतबाट भएको छ। हामीले सबै निर्णयहरू अक्षरशः पालना गरेका छौँ। त्यस्तो प्रतिपक्ष हुन जरुरी छ। सम्मानित सर्वोच्च अदालतको आदेशहरू पालना गरोस्।
ओके र अब तपाईँ प्रतिनिधि सभाको सदस्य, यो स्पेन भ्रमणको सवाललाई लिएर प्रधानमन्त्रीमाथि समेत प्रश्न उठेको विषयलाई तपाईँले पनि हेर्नुभयो। यसमा तपाईँले कुनै तथ्यगत कुनै कुरा भेट्नुभयो कि यो सायद राजसभाका नेताले सांसदले जुन आरोप लगाउनुभयो यो मिथ्या आरोप मात्रै हो कि के छ, कि सत्य छ? के लाग्छ यहाँलाई?
रासपाका मान्यजीले औपचारिक ढङ्गले संसदमा विषयवस्तु उठान गर्नुभन्दा पहिले नै सार्वजनिक मिडियाहरूमा यी विषयवस्तु आएका थिए र मसँग पनि केही प्रमाणहरूसहित आएकै हुन्। मैले सार्वजनिक मिडियामा बोलेका विषय हो। के हो भने प्रधानमन्त्री भ्रमणको दुरुपयोग गरेर मूलत भारत स्पेनी राजदूतावास मार्फत चाहिँ झन्डै 74 जना व्यक्तिहरू गएको देखिन्छ।
मार्फत
त्यसको अनुसन्धानकै निम्ति माननीय गृहमन्त्रीज्यूले चाहिँ अब एउटा छानबिन समिति एसएसपीको नेतृत्वमा गठन गर्नुभएको छ। त्यस कारण मैले भन्न खोजेँ प्रधानमन्त्रीले नै लैजानु भन्ने होइन मेरो कुरा, तर प्रधानमन्त्री भ्रमणको दुरुपयोग गर्यो किन त्यही कार्यक्रमलाई भनेर विभिन्न एनजिओ आइएनजिओ मार्फत मान्छेहरू लग्यो तर उहीँ राखियो। त्यस कारणले गर्दाखेरि को पात्रहरू हुन् जसले प्रधानमन्त्री भ्रमणको दुरुपयोग गरे, दुरुपयोग गर्ने सामर्थ्य कसरी राखे, कहीँ न कहीँ समन्वय छ। भले प्रधानमन्त्रीजीको वरिपरि बिचौलियाहरू छन्, माफियाहरू छन्, हामी त भनेका छौँ भ्रष्ट ठग बिचौलिया र माफियाहरूले नै सरकार सञ्चालन गरेका छन्। यो अहिलेको सरकार चाहिँ जनताको सरकार छैन, जनताको नजरमा सरकार ढलिसकेको छ। जनताले हेर्ने भने विकासमा हेर्ने हो, विपत्तिमा हेर्ने हो, अन्तर्राष्ट्रिय जगतमा हेर्ने, डाक्टर साहबले भनौँ अन्तर्राष्ट्रिय जगतमा राम्रो, अन्तर्राष्ट्रिय जगतमा बलियो उपस्थिति नेपाल छँदै छैन, कमजोर उपस्थिति छ। प्रधानमन्त्रीको भ्रमण नै विवादित हुन्छ भने त्यो पनि मानव तस्करी प्रकरणसँग जोडिन्छ भने बलियो भन्नु मिल्छ।
तर त्यो
त अर्को कुरो प्रमाणसहित आइरहेको छ सार्वजनिक मिडियाहरूमा, यसको बारेमा सत्य त बोलिदिनै पर्ने हुन्छ। भले अब छानबिन प्रक्रियाबाट थाहा होला यसको समानता कहाँ हुन्छ।
तपाईँले अलिकति होइन राज सर, एउटा प्रश्न गरेँ, तपाईँले जो मान्य सदस्यले संसदमा उठाउनु भयो राज्यसभाको, त्योभन्दा अगाडि केही तथ्य म कहाँ आइपुग्यो भन्नुभयो, त्यो भनेपछि कस्तो के तथ्य तपाईँ कहाँ आइपुगेको थियो र तपाईँले चाहिँ किन बोल्नु भएन?
होइन, मैले भने मैले मिडियामा चाहिँ औपचारिक हामीले तथ्य आउने प्रमाण त उहाँहरूबाट पठाए, स्पेनबाट पठाए, तर त्यसको आधिकारिक छानबिन नभएर होइन, छानबिन नभइकन को को पात्रहरू कहाँ कहाँ गयो, कसले पठाए भन्ने विषय त त्यो आधिकारिक ढङ्गले सरकार राज्यकै कुनै निकायले छानबिन नगरिकन हामीले बोल्न मिलेन क्या प्रमाण होइन।
के तथ्य के थियो? तर आरोप लाग्ने बित्तिकै त्यो आरोप पुष्टि हुन्छ नभइकन।
त्यस कारणले गर्दा मैले भने प्रश्न उठे नि त, प्रश्न उठे जवाफ दिनु पर्दैन भने समस्या जब उठान भइसक्यो समाधानको उपाय त खोज्नै पर्ने हुन्छ, त्यो राज्यको दायित्व, सरकारको दायित्व। छानबिन प्रक्रियाबाट थाहा हुन्छ कि यदि निष्पक्ष छानबिन भयो भने अपराधीहरूलाई सफाइ दिने कि दण्डित गर्ने भन्ने हुन्छ छानबिन समितिको नि। यहाँ अहिले हामीले भन्यौँ कि अध्यागमन मार्फत हुने भिजिट भिसाको आवरणको मानव तस्करी प्रकरणको छानबिन समिति बनायो, त्यो छानबिन समितिले के गर्न खोज्दैछ, अपराधीहरूलाई उन्मुक्ति दिने, सफाइ दिने गरी छानबिन गर्दैछ भन्ने सुनिएको छ। छानबिनलाई नै अब सफाइ नै दिने उद्देश्यले छानबिन गर्ने भए त त्यो त काम लागेन। कमसेकम के हो, अपराधीहरू पत्ता लगाउने दण्डित गर्ने ढङ्गले छानबिन गरेर जानुपर्ने हुन्छ। तर प्रश्न उठेपछि नेपाल सरकारले औपचारिक जवाफ दिन चाहिँ के चाहियो, अब छानबिन समिति गठन गर्नु पर्यो, सत्य पत्ता लगाउनु पर्यो।
ओके, तपाईँलाई नै प्रश्न गर्छु,
हिमालजी, यसैमा नि एउटा यही म अलिकति क्लियरिफाई, एउटा मान्यज्यूहरूले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि देशको सरकार प्रमुख, राष्ट्र प्रमुख विदेशमा जाँदाखेरि त्यसले सकारात्मक सन्देश दिन्छ। त्यहाँ मैले व्यक्ति को भन्ने कुरा गरे होइन। र यहाँ चाहिँ उहाँहरूका आफ्ना राजनीतिक स्वार्थका लागि गाली गरे, आक्षेप लाए भनेर इन्टरनेसनल लेभलमा छवि बिग्रिरहेछ भन्ने त्यो देशले, त्यो समाजले, त्यहाँ उपस्थितिले कसरी हेरेका छन् भन्ने यो इन्टरनेसनल रिलेसनको इस्टाब्लिस सिद्धान्त हो कि कुनै पनि देशको सरकार प्रमुख या राष्ट्र प्रमुख गएर त्यहाँ चाहिँ प्रस्तुति गर्यो भनेदेखि त्यसले त्यो देशको छवि बढाउनलाई मद्दत गर्छ। त्यस अर्थमा भने मैले यहाँ अब त्यहाँ यदि एउटा उदाहरणको लागि प्रधानमन्त्री जाने ठाउँमा विपक्षी दलको नेताको नेतृत्वमा त्यो सदनमा गएको भए नि ती मान्छे जान्थे। उहाँहरू हाम्रा सरकार प्रमुखहरू नगएका यस्ता इन्टरनेसनल फोरममा नि गएका होलान्। यो चाहिँ जुन मानव तस्करीको अभ्यास त धेरै पहिलादेखि भइराखेको छ, अब छानबिन गर्दै जाँदा कति आउने हो होइन। त्यस कारण अहिले यो के भयो भने यो चाहिँ अनावश्यक पोलिटिसाइज गरे हो जस्तो लाग्छ मलाई। कुनै पनि देशमा त्यत्रो ठुलो फोरममा गएर देशको प्रधानमन्त्रीले प्रस्तुति गरेको कुरा छायामा पर्ने, त्यहाँ चाहिँ यो देशको कुनै पनि प्रधानमन्त्री जानुभएको होस्, मेरो एउटा अनुसन्धानकर्ताको दृष्टिकोण सधैँभरि त्यही रहन्छ, देशको सरकार प्रमुख, राष्ट्र प्रमुख गएर प्रस्तुति गर्छन्, हामी यो गरिरहेछौँ, यो गर्छौँ भनेर त्यहाँको इन्टरनेसनल कम्युनिटीले हेर्नुभयो होला, राजन सरले नि हेर्नुभयो होला, त्यहाँ सबै प्रशंसै भएको छ, नेपालको कमिटमेन्टप्रति प्रशंसा भएको छ।
जस्तो
त्यसलाई ल्याएर चाहिँ केही पनि भएन भन्ने त्यो एउटा पाटो भयो। अर्को यो एकदमै ठुलो राज्यले, यही हो मैले बारम्बार भनिरहेको, यो मानव तस्करी कस्तो कस्तो ठाउँबाट हुने रहेछ। अब तिनटै सबै पार्टीहरूले हेर्नुपर्ने चाहिँ के हो भने यस्ता ठुला अन्तर्राष्ट्रिय फोरमहरू त वर्षै पछि ठाउँ ठाउँमा भइराखेका छन्, त्यहाँ कति गयो होला, कति छानबिन त्यहाँबाट पनि हुनु पर्यो कि। अब
जस्तो तपाईँले एउटा जस्तो मैले प्रश्न सोध्नु पर्ने कहाँ हो भने, जस्तो प्रधानमन्त्री स्पेन जाने भएपछि कुनै मानव या त्यो तस्कर गिरोहले कुनै न कुनै ढङ्गले सेटिङ गरेर या चाहिँ होइन त्यो प्रधानमन्त्रीको चाहिँ भ्रमण टोलीको सदस्यभन्दा बाहेकको त्यस्तो चलखेल गर्न नि सक्छ नि त, सक्नु त सक्दैन र।
प्रधानमन्त्री जाने भए पनि नभए पनि गर्छ कि, उसको त कामै त्यही हो। त्यो चाहिँ होइन। यहाँ सुन्नुहोस् न, इन्टरनेसनल फोरमहरूमा जानलाई अहिले के छ भने संसारभरि सिभिल सोसाइटीको रिप्रेजेन्टेसन गराउने भन्ने चाहिँ यस्ता ठुला फोरमहरूमा उनीहरूले नै एलोकेट गर्छन् होइन। अनि त्यसमा स्पोन्सर गर्छ, कतिले उतैबाट बोलाउँछ, कतिले फन्डिङ खोज्छ र कतिले पठाउँछन्, संस्थाका नामबाट पठाउँछन् होइन। यहाँ हामीले देखिराखेका छौँ नि, त्यो त प्रधानमन्त्री गए जाने नगर
डाक्टर साहब, गएका व्यक्तिको बारेमा सरकार जानकार छ भन्ने चाहिँ हामीलाई लाग्छ, किनभने सरकार कोही न कोही, किन इन्टरनेसनल फोरममा यही बेलामा प्रधानमन्त्री भ्रमणकै बेलामा सरकार चाहिँ सचेत हुनुपर्थ्यो, कोही कसैले दुरुपयोग नगरोस् भन्ने विषयमा सचेत हुनु, कम्युनिकेसन कमसेकम इन्फर्मेसन लिनु पर्थ्यो।
त्यो चाहिँ होला तपाईँहरूलाई लाग्ला। अब छानबिनले ए त्यो त्यसमा त विवादै भएन, त्यो एकदम ठिक छ, तपाईँलाई शङ्का पनि लाग्न सक्छ, तर
त्यो इन्फर्मेसन लिने कुरामा चाहिँ सरकार अलिक नेग्लेक्ट भए देखिन्छ कि यत्र मान्छे जाँदा यही कार्यक्रमसँग जाँदा होइन कहीँ न कहीँ हाम्रो चाहिँ अब दूतावाससँग अथवा अध्यागमनसँग कहीँ न कहीँ रिलेटेड त हुन्छ, यहाँबाट नभएर के दिल्लीबाट गएको देखिन्छ।
अब
भनेपछि यहाँ चाहिँ हाम्रो सरकारको सतर्कता पुगेन, सजगता पुगेन। हाम्रा विङ्सहरूले पनि के गर्नु पर्थ्यो, अलि इन्फर्मेसन लिनु पर्थ्यो, त्यो चाहिँ के नेग्लेक्टै हो भन्न त
त्योसम्म त त्यसमा त क्वेसनै भएन नि, त्यही भएर त छानबिन गऱ्यो नि सर।
अब छानबिन समिति बनेको छ अरे सिआइबी
सकियो।
छानबिन समिति बनेको त्यही हजुरले भनेकै
हो
अब यसले के न के निष्कर्ष निकाल्ला
कारणले हो।
निकाल्छ
होइन। अब यो विषयमा यहाँ सर कहाँ है त, अब तपाईँको केही भन्नु छ विषयमा?
म मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु, जे विषय उठाउनु भएको थियो अन्तमा फिर्ता लिएर सरकारले त होइन, एयरपोर्टबाट जाँदा को गए भन्ने कुरामा पुग्नुभयो, उहाँलाई धन्यवाद।
होइन, दुरुपयोग भयो भन्न खोजेको मैले प्रधानमन्त्री भ्रमणको
र मैले अर्को कुरा के भन्नुपर्छ भने नेपालमा भूकम्प एकपटक मात्रै गएको होइन, 72मा गयो। त्यो भूकम्पको पुनर्निर्माण संसारका राम्रा काममध्ये नेपालले गर्यो। घरहरू भत्केका घरहरू हुने न्याना घरमा छन्, धरहरालाई सोधे पनि हुन्छ र साथसाथै रानी पोखरीलाई सोधे पनि हुन्छ, स्कुलहरूलाई सोधे पनि हुन्छ। त्यो अवस्था आज सृजना भएको छ। यो पटक म गत पटक ललितपुरमा गत पटक सुन न, गत पटक ललितपुरमा हामीले जस्ता माथि बसेका मानिसहरूलाई उद्धार गर्न सकेका थिएनौँ।
होइन, तर यो विषयलाई त हेर्नुहोस्, एमाले नेताहरूले धेरै पटक यो विषयलाई उठाएर आफ्नो राजनीतिक एजेन्डा बनाउनु भएको छ, त्यो स्वाभाविक
यो पटक सरकारले रुखमा घन्टौँ घन्टा बसेका मानिसहरूलाई सेनाले जुन खालको कार्य गर्यो, विपदमा संसारमा हुने उत्कृष्ट काममध्ये भयो। धन्यवाद भनौँ न सेनालाई, राष्ट्र सेवकलाई।
होइन। आज सर
र म तपाईँलाई के बताउन चाहन्छु भने नि, राम्रो कुरा सुन्न मन छैन,
है।
होइन, राम्रो कुरा त जनतालाई थाहा पाइहाल्नुहुन्छ।
दुनियाँलाई राम्रो कुरा र गरेको कुरामा धन्यवाद भन्नु पर्दैन। त्यसैले मुलुक अर्को कुरा पनि छ, हिमालका बारेमा, हिमाल पग्लेको बारेमा, वातावरणको बारेमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसारभरिलाई जे सन्देश दिनुभयो त्यो वाह गजब भन्नु पर्थ्यो प्रमुख प्रतिपक्षले।
राज सर कहाँ होइन,
मान्य राजनले कसरी बिर्स्या भन्ने मलाई लागिरहेको छ।
होइन, बिर्सिया छैन रामेश्वर कमरेड, तैँले होइन मान्यो तपाईँले, होइन बिर्सिया छैन, होइन होइन मान्यो मैले।
हामी त सँगै पार्टीमा नि काम गर्नु, तपाईँले कसरी बिर्स्या? तपाईँ पुरानै लेखनाथ राजन कमरेड होइन?
तर यहाँ हजुरले के सम्झिनु पर्यो भने तपाईँले महाविपत्ति हामीलाई रोसी कोशी क्षेत्रमा पोहोर आयो असोज 11 12 आजको दिनसम्म न राहत छ न उद्धार पुनर्स्थापना पुनर्निर्माण सरकार जाँदै गएन, त्यो पनि सम्झिनु पर्यो नि, त्यो पनि सम्झिनु पर्यो नि तपाईँ।
20 दिनमा सरकार, 20 दिनमा पुल, 20 दिनमा पुल तपाईँकै जिल्लामा हालेको यही सरकारले हो, 20 दिनमा।
होइन होइन त्यो होइन, यो तपाईँले खुर्कोटमा गएको बेली होइन, खुर्कोटको बेली ब्रिजलाई लिएर, बेली ब्रिज लिएर बाँकी हेर्नुहोस् त बिपी हाइवेदेखि लिएर त्यो आसपासको रोसी कोशी होइन मानियो नि, होइन बेली ब्रिज बनिया कुरामा त्यसलाई हो होइन नेपाली सेना होइन नेपाली सेनाको तर्फबाट गोरियो ल ठिक
ल सेनालाई धन्यवाद भन्नु न, सरकारलाई धन्यवाद भन्नुहोस् न। 20 दिनमा, 20 दिनमा म यति सोध्न चाहन्छु, 20 दिनमा हो कि होइन? 20 दिनमा हो कि होइन चाहिँ भन्नु न, हो या होइन भनौँ। हो भन्छु म। अर्को कुरा नि बताउन चाहन्छु, उहाँको जिल्लामा 20 किलोमिटर घुमेर माझीहरू जान्थे। मान्यज्यू र म सँगै प्रदेशसभाको सदस्य थिएँ, उहाँले नै बनाएको भनेको हाम्रो पार्टी नै एउटै थियो, नेपाल कम्युनिस्ट पार्टी। हामीले 260 किलोमिटरको हामीले यो प्रदेशभरिको लामो पुल बनायौँ होइन त, 260 मिटरको, 260 मिटरको गरेका असल कामको पनि हामी जस लिउँ,
260 मिटर
त्यस्तो धन्यवाद त जनताले दिइहाल्छ नि त।
गरियो भनौँ, जे पुगेको छैन नपुगेकोलाई मात्रै भनौँ, होइन नपुगेको
जहाँ कि जनताले सेवा सुविधा पाएको बेलामा तपाईँहरूले प्रचार गर्नुहुन्छ, होइन?
राम्रो गर्नु
मात्रै भन्नु पर्यो
जनताले प्रचार गर्नुहुन्छ, जनताले
हो,
होइन।
धन्यवाद दिनुहुन्छ नि त फेरि, होइन?
कोठीको मात्रै, उहाँले कोठीको मात्रै चर्चा गर्नुभयो,
तयार हुनुहुन्छ।
होइन होइन
गालाको चर्चा गरौँ न, कोठी त कतै कतै हुन्छ नि, कोठी नहुने प्रमाणै
ठिक छ, अब म
होइन
हुन्छ।
अलिकति फरक विषय,
यहाँ गालै बिग्रियो कि, त्यही भएर कोठी लाग्यो ठिकै हो, गालै बिग्रियो भने ठिक, यो बिग्रियो भन्नु खोजिएको भए ठिक छ, त्यही छ है, ठिक छ।
यो अब सुन्नुहोस्, यो हेर्ने नजरमा भर पर्छ, हेर्ने नजरमा भर पर्छ। र एउटा गीत छ, फुलको आँखामा फुलै संसार, त्यो गीत खुब मनपर्छ।
तर त्यो पाइँदैन, त्यो सरकार सञ्चालकहरूले त्यसो भन्न पाइँदैन।
ठिक छ,
तपाईँले काम गर्ने जनतालाई किन मूल्याङ्कन गर्न दिने? मेरो काम मेरो नि त, म सांसद हुँ होइन, जनताले कतिखेर गर्छ ठिक भन्नुभयो, जनताको परिचय जनता हो, हो एकदम प्रष्ट छ, परीक्षामा त जानै पर्छ,
होइन, जनताले गर्ने हो मूल्याङ्कन त, परीक्षकै जनता हो। हामी जनताको परीक्षामा जान्छौँ र 2084मा आजैदेखि हुने निर्वाचनमा एमाले पहिला पहिला भएरै जान्छ र निर्णायक बलियो शक्ति एमाले बन्छ। त्यसका लागि हामी काम गरिरहेको छौँ, जनताको सेवा।
ठिक छ, त्यो जनताले गर्ने फैसलाको कुरा हो। एकदम म प्रश्न गरेँ यहाँलाई एउटा, जसो अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनु भएको छ, खुलेर आउनु भएको छ, अब यसमा चाहिँ दुई किता क्लियर भएको छ भन्ने बाहिर समाचारमै आएको कुराहरू हुन्।
एकदम ठिक छ।
तपाईँ चाहिँ कुन कितामा, प्रधानमन्त्री केपी शर्मा ओलीको कितामा या पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कितामा?
पार्टी सदस्यता नवीकरण गर्नुभयो। नेकपा एमालेको उहाँ पार्टी कार्यकर्ता हुनुहुन्थ्यो, हुँदा हुँदै उहाँ दुई पटक यो मुलुकको राष्ट्रपति हुनुभयो, परम सेनाधिपति हुनुभयो। अब कसरी जाने भन्ने बारेमा केन्द्रीय कमिटीले निर्णय गर्दछ। त्यसपछि उहाँले उम्मेदवारी दिनुहुन्छ दिनुहुन्न, कसरी जानुहुन्छ, यसमा चाहिँ विधान महाधिवेशन, म तपाईँलाई भनिरहेको छु, विधान महाधिवेशन 2082 साल भाद्र 20 देखि 22 मा हुन्छ।
भनिसक्नु खुलेरै भन्नुभएको छ अब पार्टी अध्यक्ष बन्नकै लागि।
विधान महाधिवेशन सकिएपछि हामी राष्ट्रिय महाधिवेशनमा जान्छौँ। जब बेला हुन्छ, पानी पर्छ, छाता ओढ्ने कि नओढ्ने भनौँला।
ओके, त्यसो भए एउटै मात्रै प्रश्नको जवाब छोड बुझेँ, ल ठिक छ, म प्रश्न गरेँ।
पानी नपरिकन तपाईँ छाता ओढ्न नभन्नुहोस् न,
त्यसो भए पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किनुलाई कतिपयले यो चाहिँ लोकतान्त्रिक विधि पद्धतिभन्दा बाहिर भयो होइन, किनकि एउटा चाहिँ देशको प्रमुख भइसकेको व्यक्ति, एउटा सम्मानित पदमा पुगेको व्यक्ति फेरि पनि एउटा पार्टीको चाहिँ सदस्य लिएर फेरि राजनीतिमा आउनु गलत हो भन्ने किसिमको छ।
पानी नै परेको छैन,
त्यो हुन त संवैधानिक रूपमा कुनै बन्देज छैन, नैतिक बन्देजको प्रश्न मात्रै हो। तपाईँलाई चाहिँ के लाग्छ यसमा सटिकमा जवाफ दिएँ?
यो सुल्टो हिँडाइ होइन भन्ने लाग्छ।
ए ओके, अब तपाईँलाई प्रश्न चाहिँ फेरि तपाईँको पार्टीमा पनि पूर्व उपराष्ट्रपति नन्दबहादुर किशोर पुन पासाङ पनि उपाध्यक्ष नियुक्त भइसक्नु भएको छैन, राजनीतिमा फर्किसक्नु भएको छ।
हो हजुर,
यो हिसाबले प्रश्न त माओवादी पनि छ, किनकि तपाईँहरूले अब उहाँले जस्तो राष्ट्रपति पूर्व राष्ट्रपति फर्किनुभयो, उपराष्ट्रपति पनि फर्किनुभयो माओवादीमा होइन, अब राजनीतिमा फर्किनुभयो, यसलाई चाहिँ तपाईँहरू कसरी लिनुभएको छ? स्वागत गर्नुभएको छ कि उहाँको पनि त्यो अलिकति उल्टो बाटो हिँडाइ भयो?
होइन यस्तो छ, यो नैतिक विषय हो, कानुनी विषय भएन।
भएन।
मेरो मान्यता के छ भने अब उहाँहरू स्वतन्त्र नागरिक भइसकेपछि नागरिकले प्राप्त गर्ने जो संवैधानिक हक छ, मौलिक हक छ, स्वतन्त्र ढङ्गले आफ्नो चाहिँ अब इच्छाको पार्टीमा जान पाउने उहाँहरूको नैसर्गिक अधिकार हो।
संवैधानिक अधिकार हो। तर यदि तपाईँहरू राजनीतिमा आइसकेपछि पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिबाट प्राप्त गर्ने सेवा सुविधा र सुरक्षा चाहिँ छोड्नुपर्छ भन्ने मेरो मान्यता, त्यो उपराष्ट्रपतिको हकमा पनि राष्ट्रपतिको हकमा पनि। त्यस कारणले गर्दा उहाँले राजनीति गर्न पाउनु भएको स्वतन्त्रताको विषय हो, कानुनी हिसाबले रोकिया छैन। नैतिक हिसाबले म एउटा खालको सम्मानित जीवन जिउँछु, प्रतिष्ठित जीवन जिउँछु भने भए पनि हुन्थ्यो, होइन म अब राजनीतिक ढङ्गले नै सेवा गर्छु भनेर आइसकेपछि त्यसलाई विरोध गर्नु आवश्यक छैन भन्ने मेरो बुझाइ छ।
ओके, अब विशेष सर, अब तपाईँलाई चाहिँ कस्तो लाग्छ ताकि पूर्व उपराष्ट्रपति राष्ट्रपति दुवैजना सक्रिय राजनीति फर्कियो, प्रश्न सके फर्किनु भएको छ होइन?
यसो म यसमा छर्लङ्गै छु।
यो लोकतान्त्रिक विधि पद्धतिभन्दा बाहिर भयो, यो अलिकति त्यसलाई प्रहार भयो भन्ने किसिमको प्रश्न पनि उठेको छ नि त। यो नैतिकताको विषय मात्रै हो या अरू कुनै पनि छ यसमा प्रश्न?
अहिले हामीले जुन खालले बहस गरिरहेछौँ नि सबैमा, यो इस्युमा मात्रै होइन, अहिले सदनमा भएका बहस यी चाहिँ खासै अर्थ राख्ने खालका बहस जस्तो मलाई लाग्दैन। एउटा यो देशको नागरिकको रूपमा मैले राष्ट्रपति, उपराष्ट्रपति यी सम्मानित पदहरू एकपटक त्यहाँ गएपछि फेरि यो विवादित उसमा नआइदिए हुन्थ्यो भन्ने मेरो चाहना नागरिकको रूपमा। अब उहाँहरूको आफ्नो नागरिक अधिकारको रूपमा आउँछु भन्नुभयो भने बेग्लै, तर त्यसको एउटा स्प्रेड छ कि एउटा निश्चित ठाउँमा सर्वोच्चका प्रधान न्यायाधीशहरू अन्तर्नियुक्ति पाउँदैनन्, एउटै मात्रै ठाउँमा बाहेक होइन, यही मानव अधिकार आयोग बाहेक। अन्त त्यो भन्नुको मतलब के हो भनेदेखि एउटा यस्तो ठाउँमा पुगिसकेको मान्छे फेरि त्यसले गर्दाखेरि म व्यक्तिगत रूपमा नआइदिए हुन्थ्यो भने दुइटै आइदिनु भयो, दुवैटा पार्टीकाले, अनि दुइटै पार्टीका नेताहरूले अथवा दुइटै पार्टीले स्वीकार्नु पनि भएको छ। अब एउटा केन्द्रीय कमिटीबाट निर्णय हुन्छ, त्यसपछि अगाडि जान्छ भने चाहिँ एउटाले उपाध्यक्ष नै दिइसक्नुभयो। तर यो मलाई व्यक्तिगत रूपमा चाहिँ यसो गर्दाखेरि एउटा केही स्थापित मान्यताहरू खलबलिन्छन्, त्यसले गर्दा भोलि गएर कतिपय केसहरूमा सेना र राष्ट्रपतिको बिचमा राम्रो खालको सम्बन्ध नहुने, कन्फिडेन्सियालिटीका कुराहरू नहुनेदेखि लिएर धेरै कुराहरू हुन सक्छन्। योलाई हामीले चाहिँ स्ट्रक्चरल डिफेक्टको रूपमा चाहिँ हेर्नुपर्छ होला। अब नागरिकको रूपमा कोही म आउँछु भनेर भन्छ, म गर्छु भन्छ र त्यसलाई चाहिँ कानुनी रूपमा रोकिया छैन भनेदेखि अब त्यो उहाँहरूको कुरो भयो, त्यसमा केही भएन। तर एउटा समुन्नत खालको, समृद्ध खालको, परिपक्व समाज भएको देशमा हो भने राष्ट्रपति भइसकेपछि उसले आफ्नो सुरले चाहिँ निर्विवादित भएर बस्दाखेरि राम्रो हुन्थ्यो, पढाउन जाने अथवा अरू कुनै धेरै देशहरूमा त्यो पनि गर्छन् होइन। त्यस कारणले यो इन्टायरली फरक कुरो भयो। तर मैले अहिले भनेको कुरो तपाईँले त त्यति त्यसलाई इन्टरटेन गरिराख्नु भएको छैन, तर मैले फेरि पनि भन्ने के हो भने हामी गलत अभ्यास गरेर सही परिणाम ल्याउनै सक्दैनौँ कि यी सबै कुराहरू गलत भइरहेछन्। संसदमा हेर्नुहोस् त कति जेल भइसक्यो त्यहाँ, यस्तोसम्म कि यस्तो मेकानिकल छ हाम्रो संसद। राजवंशीहरूमा नि प्रश्न एक मिनट,
तपाईँ विकल्प सर, तपाईँले विकल्प भनिदिनुपर्छ, किनकि तपाईँले विशेषज्ञ हो, तपाईँले सबै कुरा विश्लेषण गरिसकेपछि अब विकल्प के त?
ए विकल्प मसँग छ, मैले एउटा एक्जाम्पल मात्रै भनेको। दशौँ दिनसम्म चाहिँ लाएर बजेटमा छलफल गर्ने सांसदहरूले अनि कमा फुल स्टप पनि चेन्ज नगरिकन बजेट पास किन गर्नु पर्यो? त्यतिसम्मको मेकानिकल कुरोलाई पनि परिणत गर्नुहुन्न उहाँहरू भने कलेक्टिभ फेलियर हो कि त्यो
डाक्टर साहब, यो बारेमा चाहिँ डाक्टर साहब, जस्तो कमरेड प्रचण्डको पालामा हामीले आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन संशोधन गरेर यो परिमार्जन होइन, यहाँ मैले भने होइन परिमार्जन गर्न सकिने ऐन पास गऱ्यौँ, फेरि कमरेड केपी ओली आएपछि फेरि त्यो ऐन संशोधन गरेर के गर्नुभयो, फेरि एजिटिज हालिदिनु भयो।
होइन, त्यो एउटाको पालो भएन, यो कलेक्टिभ फेलियर हो कि त यो हो
अब कोसिस गरिया हुन्छ एकअर्कामा चाहिँ साझा समझदारी अन्डरस्ट्यान्ड गर्न नसकेका हो।
भन्न खोजेको मैले। अब
फेरि हजुरले भन्नुभयो नि हामी त ऐनै पास गरेका थियौँ हो, परिमार्जन गर्न पाउने, तर अहिले परिमार्जन गर्न नपाउने फेरि अभ्यास सुरु भयो।
होइन, ऐन पास गरे त यसो मेकानिकल भयो कि सर, त्यो मेकानिकल भएको कारणले त्यस्तो परिणाम निस्क्यो।
मेकानिकल
त्यो ऐनै पास चाहिँ राम्रोसँग बहस गरेर सबैको समय ऐन पास त प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै ऐन पास त हुँदैन नि त।
हो,
एमाले र काङ्ग्रेसले भोट नदिकन अथवा अरूले भोट नदिँदा हुँदैन, एउटा पार्टीको त होइन। त्यो सांसदमाबाट पास हुने भनेको यो वा उसको भन्ने कुरै भएन। काम कसले बढायो, सरकारले अगाडि बढायो होला एउटा कुरो हो, तर परिणाम त्यो कार्यान्वयनमा जानु पर्यो होइन। अब मलाई वो प्रश्न समस्या के, समाधान के, समाधान यसको समाधान भनेको सबैभन्दा ठुलो राजनीतिक पार्टीहरूले आफ्नो पार्टीको पार्टी बिल्डिङ भन्छ नि, पार्टीभित्रै सुधार गरेर ल्याउनु पर्यो।
ओके, हामी अन्तिम सर, तपाईँले निष्कर्ष केही दिनुहोस्।
एउटा पार्टीको सुधार, अब टाइम छैन तपाईँलाई, एउटा पार्टीको सुधार। दोस्रो के, अहिलेसम्म 10 वर्षमा ल पुरानो बिर्सिदिउँ, नयाँ संविधान आइसकेपछि हामीले थुप्रै पाठहरू सिकेका छौँ। अप्ठ्याराहरू शासनमा अप्ठ्यारो कहाँबाट परेको छ, सुशासन किन भएको छैन, यी सबै कुराहरू त सिके। ती सबैलाई एकै ठाउँमा राखेर नयाँ तरिकाले जाने गरी जाने हो भनेदेखि संसारमा विकल्प नभएको केही हुँदैन कि। यहाँ हाम्रा अहिलेको अभ्यासभन्दा भित्रैबाट विशिष्ट खालका विकल्पहरू भेटिन्छन्।
यहीँ भित्रैबाट विकल्प भेटिन्छ।
उदाहरणको लागि अहिलेको हाम्रो कर्मचारी संयन्त्र भनेको यस्तो संयन्त्र हो कि नागरिकको सेवा होइन, राज्य चाहिँ उनीहरूको सेवाको लागि बसेको खालको पास गरिराख्नु भएको छ। यसलाई यो अहिलेको कर्मचारी संयन्त्रलाई विस्थापित गरेर सानो अर्थ, परराष्ट्र, रक्षा, गृह, सीमा लगायतका महत्त्वपूर्ण सवाल हेर्ने गरी सानो खालको एउटा पर्मानेन्ट खालको स्ट्रक्चर सङ्घमा, त्यसपछि चाहिँ गएर कन्ट्र्याक्टमा सर्भिस डेलिभरी गर्ने कुराहरू कन्ट्र्याक्टमा दिएर तल ठ्याक्कै अहिलेको उल्टो सोलीलाई घोप्ट्याइदिनुहोस् त एउटा। त्यसैले पनि तपाईँको 2/3 यो सेवा प्रवाह सम्बन्धी समस्याहरूको समाधान गर्छ। तर त्यो त कमिटमेन्ट हुनु पर्यो, एउटा पार्टीले भनेर एउटा नेताले भनेर भन, त्यो कम्तीमा राष्ट्रिय अहिलेसम्म यो अप्ठ्यारो पऱ्यो भनेपछि त त्यसमा राष्ट्रिय सहमति हुनु परेन, पहल हुनु परेन।
के राष्ट्रिय सहमति हुनु पर्यो?
तपाईँले आज कुनै दिन सुन्नु भएको छ हाम्रो सदनमा बहस चाहिँ चीन र भारतले यत्रो आर्थिक विकास गरे त्यसको चाहिँ फाइदा हामीले कसरी लिने भन्ने बारेमा रणनीतिक बहस भएको कहिले सुन्नु भएको छ पार्लियामेन्टमा? एउटाले गएर अर्कालाई गाली गर्छ, अर्काले गएर अर्कालाई गाली गर्छ। अब अहिले वर्ल्डको अर्डर चेन्ज भइसक्यो, यसले गर्दा हाम्रो देशमा कस्तो प्रभाव पार्छ, हामीले गर्नुपर्ने तयारी के के हुन् भन्ने बारेमा कहिल्यै तपाईँले बहस सुन्नु भएको छ पार्लियामेन्टमा? जनताले छानेका प्रतिनिधि संस्थाले त्यो गर्नुपर्ने होइन। दिनदिनै एउटाले गाली गरेका छ, घेरेका छन्, ए मनपरी भनेका छन्, हामीलाई देख्दाखेरि पनि नागरिकलाई दिक्क लाग्ने खालको त्यही हो त हामीले गर्ने, त्यसरी नै चेन्ज हुन्छ त।
हस्,
त्यस कारणले चिन्तनबाटै फरक ल्याउनु पर्यो। बस्नुहोस् न संसदमा भएका 12वटा पार्टीहरू बस्नुहोस्, बहस गर्नुहोस्। अहिले समस्या त यावत छ नि त, दिनदिनै चित्रबहादुरजीले भने भने हुनुहुन्छ समस्या त्यहाँ, दिनदिनै सुवालजीले भने भने हुनुहुन्छ, प्रचण्डजीले नि हिजो बेसरी भन्नुभयो, नेताहरूले सबैले भने भने हुनुहुन्छ। समस्या ती हुन् भने समाधानको उपाय चाहिँ सामूहिक बन्नु पर्यो, राष्ट्रले अन गर्नु पर्यो नि त्यो। अनि नागरिक नागरिक भनेको छ, नागरिकले देखाउने भोटमै हो, देखाइहाल्छन् होइन। त्यसमा त अहिले हामीले को कोहीहरू भन्नै परेन, तर हामीले गर्ने काम पनि त सही त गर्नु पर्यो नि त्यसमा।
समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्न भू परिवेष्टित देश थियो नेपाल, भू जडित मुलुक भएको छ। योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। विक्रम सम्वत 2081 2100सम्म, अब 18 वर्षपछि कस्तो नेपाल बन्छ त्यो सपनामा नेकपा एमाले 10औं महाधिवेशनपछि योजनाबद्ध अगाडि बढेको छ। त्यो काम सरकारले अगाडि बढाएको छ। 753वटा सरकार, 761वटा सरकारलाई त्यो दिशातर्फ अगाडि बढाउनुको लागि केपी शर्मा ओलीको नेतृत्वको सरकारले योजनाबद्ध काम गरेको छ। तपाईँले अपेक्षा गरे त्यही होला नि।
राज्य उहाँले भन्छ राजकीय संरचनाको होइन बर्बादीको वर्ष,
कामको वर्ष भने कि बर्बादीको भने?
प्लिज आधी सेकेन्डमा समय छैन।
मैले भने राजकीय संरचनाको चरम दलीयकरण, दुरुपयोग, व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासनको वर्ष भएको नाताले गर्दा अब गम्भीरतापूर्वक हामीले निगरानी गर्ने, खबरदारी गर्ने, आम जनताको साथ सहयोग र समर्थनमा यो सरकारलाई गलत काम गर्न नदिने प्रक्रियामा हामीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।
हस्, कार्यक्रममा आइदिनु यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
This program is brought to you by
City Express Money Transfer, जहाँ नेपाली त्यहाँ city express.
It's an AP1 presentation.